नमस्कार। आज हामी एकजना अतिथि जो शिक्षा क्षेत्रमा लामो समयदेखि अतुलनीय योगदान पुर्याउँदै आउनुभएको छ, तर शिक्षाभन्दा पनि फरक धारमा आज हामी उहाँसँग कुरा गर्नेछौँ र उहाँ जीवन जगत, दैनिक दिनचर्या लगायत धर्म विविध विषयमा उहाँको एकदमै डिप रुटेड नलेज छ। यी विषयमा हामी उहाँसँग आज कुराकानी गर्नेछौँ र उहाँ हुनुहुन्छ डाक्टर विद्यानाथ कोइराला र उहाँ लामो समय त्रिवीमा पनि प्राध्यापक हुनुभयो र आज हामी उहाँसँग फरक विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
यहाँ लामो समय नेपालको शिक्षा क्षेत्रमा योगदान पुर्याउनु भयो, त्यो रूप त सबैले देख्नु भएको छ, तर आज हामी यहाँको अलिक फरक रूप देख्नेछौँ जुन चाहिँ मलाई सम्भवतः लाग्छ धेरै कम जो यहाँसँग नजिकबाट जोडिनु भएको छ उहाँलाई थाहा छ। म एउटा प्रोग्राममा गएको थिएँ अनि यहाँ चाहिँ त्यसमा सायद चिफ गेस्ट यस्तै केही हुनुहुन्थ्यो अनि त्यसमा चाहिँ यहाँले दिएको एउटा स्पिच थियो, त्यो स्पिचले मलाई चाहिँ एकदमै छोयो र मैले चाहिँ यो धारमा डाक्टर साहबसँग कुरा गरौँ भन्ने चाहिँ मलाई लाग्यो। मैले फर्स्टमा यहाँसँग जान्न चाहेँ कि यो ल अफ अट्र्याक्सन भन्ने छ नि, हामी जे सोच्छौँ त्यही नै हुन्छ भन्ने खालको एउटा अहिले एकदमै विश्वव्यापी रूपमा चलिरहेको छ, यसलाई चाहिँ यहाँले कसरी हामीलाई बुझाउनुहुन्छ? What is law of attraction?
वास्तवमा के रहेछ भनेदेखि हाम्रो पुर्खाको चिन्तनमा रूप, रस, गन्ध र स्पर्श चारवटा चिजको सँग चाहिँ एट्र्याक्सन हुने सम्भावना हुँदो रहेछ। रूपबाट जोड्ने एउटा किसिमको तरिका हो, रसबाट जोडिने के रस के को लागि, त्यसपछि गएर चाहिँ गन्ध र स्पर्श छोएपछि चाहिँ जोडिने। मलाई लाग्छ त्यो जोडिने किसिमको तरिका चाहिँ त्यो हो। अब कोही केमा कोही केमा हुन्छ, एउटा मलाई लाग्छ एउटै कुराले सबैलाई काम गर्दैन, त्यो ढङ्गबाट चिन्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अनि ल अफ अट्र्याक्सनमा जस्तै हाम्रो मर्निङ भनेको बिहान कस्तो भयो भने चाहिँ हामी एउटा सफल जीवन चाहिँ जिउन सक्छौँ?
पुर्खाले अर्को कुरो जोडेका छन्। अर्को के जोडे भनेदेखि बिहानै उठ्नुपर्छ भनेर भन्ने किसिमको चिन्तन उनीहरूले जोडेका छन्। मधेसमा केटाकेटीहरूलाई लोरी गाउँदाखेरि भोर भई उठु भनेर भनेर चाहिँ जुन किसिमको कुरो गर्छन्, ठ्याक्कै हिमालमा त्यही किसिमको तरिका हो, पहाडमा पनि त्यही हो। हामी चाहिँ के रहेछ भने त्यतिखेर बिहानको सूर्यको उदाउँदाखेरि जुन उषा जसलाई भन्छौँ त्यसको किरणमा चाहिँ नि असाध्यै राम्रो सकारात्मक ऊर्जाहरू हुँदो रहेछ। त्यो बेलामा फेरि घामको किरण पनि सँगैसँगै पर्दो रहेछ। घामको किरण र सूर्यको त्यो शीतको किरण दुईटा मिलिसकेपछि जुन ऊर्जा हामीलाई बन्छ त्यो ऊर्जा शरीरमा हुँदो रहेछ। त्यसको कारण के हुँदो रहेछ भने हाम्रो शरीर पनि ऊर्जामय रहेछ। अब चाहिँ हाम्रा चिन्तनहरूले जोड्ने चाहिँ कसरी हो भने हाम्रो शरीर ऊर्जामय हो। हामी जम्मा तिनवटा चिजबाट बनेका हुन्छौँ, पदार्थ हुन्छ, ऊर्जा हुन्छ र त्यसपछि गएर चाहिँ नि यो मन हुन्छ। अनि मनलाई पुलकित बनाउन ऊर्जाले काम गर्ने भयो। ऊर्जाले केलाई गर्ने भयो? शरीरलाई पनि प्रोत्साहित गर्ने भयो। त्यसले ऊर्जा प्रमुख हो भनेर भनेपछि अब त्यो ठुला कुरामा लगेर जोडौँ। ठुला कुरा के हो भने ऊर्जा प्रमुख भनेर भन्ने हो भने अध्यात्म चिन्तन हुन्छ, पदार्थ प्रमुख हो भनेदेखि भौतिक चिन्तन हुन्छ, मन प्रमुख हो भनेर भने मनोविज्ञानको कुराकानी हुन्छ। अब हामी भनेको तिनटै चिजको संयोग हो। त्यसैले गर्दाखेरि बिहानको शरीर बिहानले चाहिँ के गर्यो, ऊर्जालाई पनि क्रियाशील बनायो, मनलाई पनि पुलकित बनायो, शरीरलाई पनि त्यसले चाहिँ बिहानै उठ्ने बित्तिकै ताजा हावा खान पायो, शरीर पनि उठ्यो। त्यही सन्तुलनको निम्ति हाम्रा पुर्खाहरूले बिहानै उठ भनेर भन्ने किसिमको चिन्तन चाहिँ बोके। चाहे त्यो हिन्दूले पनि बोक्यो त्यही, बुद्धिस्टले पनि त्यही बोक्यो, इस्लामले पनि त्यही बोक्यो, सबै बोक्ने एउटै किसिमको कुरोकानी हो। खालि स्थानभेदले गर्दा तरिकाहरूमा केही फरक भएको मात्रै हो, नत्र चिन्तन एउटै हो भन्ने लाग्छ मलाई।
अनि मर्निङमा सूर्योदयभन्दा पहिला उठ्नुपर्छ, यसको कारण यहाँले बताइदिनु भयो। र त्यसपछिको जुन हाम्रो अहिले एउटा होइन उठ्ने बित्तिकै ग्याजेट लिने, मोबाइल लिने होइन या समाचारहरू हेर्ने, तर त्यो साइन्टिफिक हिसाबले हाम्रो दिनचर्यालाई चाहिँ सुचारू गर्नलाई चाहिँ त्यो लिनु हुँदैन भन्ने एउटा रिसर्च या धेरै किसिमको अध्ययनहरू छ, के साँच्चीकै हो त यो?
यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने समयसँग हेर्नुपर्ने विषयवस्तु रहेछन्।
किनभने जुन बेलामा हाम्रा पुर्खाले चिन्तन बनाए त्यो बेला ग्याजेट त थिएन।
थिएन।
त्यो बेलामा चिन्तन गर्ने शैली भनेको मन हो। किनभने मनलाई उनीहरूले कसरी बुझे भनेदेखि मनलाई नियन्त्रण गर्ने एउटा तरिका हो, मनलाई नियमन गर्ने अर्को तरिका हो, मनलाई बुझ्ने अर्को तरिका हो, मनभन्दा माथि चढ्ने अर्को तरिका हो। यो विभिन्न किसिमका हाम्रा चाहिँ त्यो ध्यानका उपायहरू भने मैले, त्यो ध्यानका उपायहरू चाहिँ नि पुर्खाहरूले बनाए। अनि त्यसो भइसकेपछि उनीहरूले चाहिँ के गरे भने ल बिहानको यसरी गरौँ र त्यो बेलाको चिन्तन कृषिसँग जोडेर बनाए। कृषिले के खोज्दो रहेछ भने बिहानको हेरविचार खोज्दो रहेछ। र हाम्रा पुर्खाले के बुझेका छन् भने म पनि पदार्थ हो, त्यो पनि पदार्थ हो। किनभने सबैसँग ऊर्जा छ, सबैसँग पदार्थ छ, सबैसँग मन छ। मन प्रकृतिसँग पनि छ, यो वनस्पतिसँग पनि छ। किनभने सधैँ सधैँ खेतीमा गयो भने त्यो खेतीले के गर्छ भनेदेखि मलाई यसले माया गर्यो भन्नु। त्यसैले हाम्रा गाउँघरमा चलनचल्ती के छ भने मकैको बोट सुतिरह्यो भनेदेखि बिहानै उठेर उठ उठ भन्यो भने उठ्छ भनेर बिहानै उठ उठ भनेर कराउने हो। त्यसपछि गएर बिहानै गएर त्यो नदीमा पानी उ गर्ने वा चाहिँ मधेसतिरको पुरानो चलन चल्तीमा चाहिँ मैदान जाने भनेर जुन उसमा जाने हुन्छ, त्यो बेलामा प्रकृतिसँग साक्षात्कार हुने किसिमको कुरा। अब त त्यो दिन त हरायो। किन हरायो भने कृषिसँग हामी जोडिन छोड्यौँ। अब हामी कहाँ गयौँ भनेदेखि कोठामा बस्यौँ। कोठामा बसेको गर्ने के हो? अब कि मेसिन चलाउनु पर्यो कि केही चलाउनु पर्यो। अब ग्याजेट पहिले नचलाऊ भनेर भन्नुको कारण छ। कारण के हो भने आँखा बन्द गरेर बसिरहँदाखेरि जुन ऊर्जा हुन्छ, आँखा खोलिसकेपछि त्यो ऊर्जा फेरि बेग्लै हुन्छ। अब यसरी हेर्नु हो भने गान्धारीले आँखा चिम्लेको एकचोटि सम्झनुहोस् न। गान्धारीको आँखा खोल्दाखेरि के हुन्छ भनेर भन्ने चाहिँ दुर्योधनलाई भनेको कुराकानीलाई एकचोटि विचार गर्नुहोस् न। त्यसरी हेर्दाखेरि के बुझिन्छ भने त्यो आँखा बन्द भएको बेलाको मान्छेले तुरुन्तै ग्याजेट हेऱ्यो भनेदेखि त्यसले के गर्दो रहेछ, आँखालाई असर पार्दो रहेछ। किनभने यसको त किरण छ, यसको त फेरि यो त त्यो वेब त यति बलियो छ, त्यो वेबले त मान्छेलाई असर पार्न सक्छ। त्यसैले बिहानै उठेर ग्याजेट नचलाऊ भनेर भने हो। अब गर्ने के त? त्यसो भनेपछि म चाहिँ कसरी हेर्छु भने सन्तुलन प्रश्न हो। हाम्रा पुर्खाले हामीलाई सिकाएको पनि सन्तुलन नै हो, हामीले बिर्सेको पनि सन्तुलन हो। सामान्य भाषाबाट भनौँ, हामीलाई चाहिँ नि हाम्रो शरीर षड्रसले बनेको छ भनेर सिकाइदिए। षड्रस भनेर भनेको तितो, टर्रो, अमिलो, नुनिलो, गुलियो, पिरो, यो छवटा रसहरू मिलेपछि षड्रस बन्यो। सन्तुलन भयो, ठिक भयो। असन्तुलन भयो, रोग लाग्यो। अमिलो धेरै भयो, एसिडिटी बढ्यो। गुलियो धेरै भयो, डायबिटिज बढ्यो। अब यस्तो किसिमको ढङ्गले चिन्तन गर्ने पुर्खाले के गरे भने सन्तुलन कायम गर है। त्यसले उनले अब खेतीमा बनाएको बुद्धिलाई अब हामी के गर्नु पर्यो, ग्याजेटको दुनियाँमा ल्याएर जोड्नुपर्ने भयो। अनि केटाकेटीलाई के भन्नुपर्ने, ए बाबु नानी हो, बिहानै उठेर त ग्याजेट नहेर है, किनभने तिम्रो आँखालाई, किनभने अहिलेको केटाकेटी हिजोको ढङ्गले भनेर पनि बुझ्दैन। किन बुझ्दैन भने हिजो आदेशात्मक चिन्तन थियो, आज उसले चाहिँ तर्क शक्तिले बढ्ता बल गर्छ। किन होला? त्यसपछि उसलाई अनुसन्धान देखाइदिनु पर्यो, ल यो आँखा यसरी हेर, यो हुन्छ। अब उसलाई सजिलो तरिका के छ भने घाममा हेर त एकचोटि, त्यो ठुलो अनुसन्धान पनि चाहिँदैन, घाममा हेर त, म त सक्दै सकिनँ। ए त्यसो भए घाममा हेर्न जसरी सक्दैनौ त्यसरी यसबाट पनि रेज आउँछ, किरण आउँछ, त्यो किरणमा तिमीले यसरी हेऱ्यौ भने तिम्रो आँखा के हुन्छ, खतम हुन्छ। त्यसो भए त्यहाँबाट आउने अल्ट्राभायोलेट रेज हो, त्यो अल्ट्राभायोलेट रेजलाई चाहिँ यसरी उ गर्नुपर्छ, त्यसैले यसरी नहेर। त्यसो भए गर्ने के त? फेरि उसको निम्ति अर्को प्रश्न आउँछ, गर्ने के त? हजुरबा हजुरआमाहरू वा चाहिँ खेतमा हुने मान्छेहरूले खेती गरे, अब तिमी यहाँ छैनौ, कोठामा छौ, त्यसो भए तिमीले बिहानै उठेर कसरत गर्नुपर्ने हो। खेती गर्ने मान्छेलाई कसरत गर्नुपर्ने आवश्यकतै भएन नि, होइन? अब यता उसले कसरत गर्छ, एकछिन कसरत गर्छ, जिउ चङ्गा बनाउँछ, त्यति गरिसकेपछि अनिखेर त ल अब ग्याजेटमा जाऊ। तर ग्याजेटमा पनि के हेर भनेर भन्दाखेरि उसलाई चाहिँ भन्नु पऱ्यो, अलिकति ग्याजेटमा हेर, अलिकति किताबमा हेर, अलिकति कसैसँग सोध, अनि त्यसपछि तिम्रो विचार पनि हाल भन्यो भने त ऊ त गतिलो अनुसन्धानकर्ता हुने भयो। त्यसले मलाई लाग्छ अबको पुर्खालाई, अबको पुस्तालाई हामीले लानुपर्ने बाटो चाहिँ त्यो हो। अब उसलाई नाइ भन्न सक्ने निषेधी अवस्थामा अब छैन। किन छैन भन्दाखेरि ऊ जन्मदै त्यस्तै हो। अहिलेको भाषामा भन्ने हो भने ऊ अल्फा र बिटा पुस्ता हो। अब यो अब सन् 2050 सम्म आउने जुन बिटा पुस्ता हुन्छ, त्यो बिटा पुस्ता भनेर भनेको त जन्मदै प्रविधिमा लागिसकेका हुन्छ। अब जन्मदै प्रविधिमा लागेलाई नाइ भन्नु कसरी हो? अब मलाई चाहिँ एउटा त्यो बाटो हो। दोस्रो बाटो के पनि हुन्छ भने अब साँच्चै त्यो उत्पादकहरूले चाहिँ के कुरा ल्याउँछन् भनेर भनेदेखि यसलाई केही फरक नपर्ने, आँखालाई केही फरक नपर्ने किसिमको कुराहरू त आउन सक्छ। जस्तो अहिले चस्मामा याद गर्नुभयो होला, त्यो कलर छुट्टै राखेर यो चाहिँ नि कम्प्युटर हेर्नुपर्ने मान्छे हो भनेदेखि तपाईँलाई यो 2000 रुपियाँ बढ्दा लाग्छ, यस्तो राखिदिउँ है, मैले गरिरहेको छु। अब त्यो प्रोटेक्टेड लेन्सहरू चाहिँ राख्ने किसिमको चलन चल्ती छ।
प्रोटेक्टेड लेन्स भन्छ।
त्यो ती तरिका गरिदियो भने मलाई लाग्छ बच्चाहरू बिग्रिने र अप्ठ्यारोमा पर्ने किसिमको कुरा हुँदैन।
अब अनि अहिले जुन हाम्रो यही ग्याजेटलाई नै जोडेर हेर्दाखेरि चाहिँ काम र पढाइप्रति कन्सन्ट्रेट गर्न चाहिँ हामीले सकिरहेको छैनौँ, हामीलाई डिस्ट्र्याक्ट गर्छ भन्ने कुराहरू पनि आउँछ होइन। त्यसो हुनाले चाहिँ अब यो हामीले आफ्नो कामलाई र पढाइ फोकस गर्नलाई चाहिँ कस्तो खालको दिनचर्या चाहिँ अपनाउनु पर्यो?
सजिलो रहेछ। हाम्रा पुर्खा धेरै यो मानेमा कति चलाख रहेछन् पुर्खाहरू भने त्राटक भन्ने एउटा तरिका छ। त्राटक भनेको केही होइन, भित्तामा एउटा टिको जस्तो केही लगाइदेऊ, त्यहीँ हेरिराख। त्यो त्राटकको फाइदा के हुँदो रहेछ भने त्यहीँ हेरिरहँदाखेरि चाहिँ आँखालाई ज्योति, आँखाको ज्योति चाहिँ एकदमै एकत्रित भएर जाँदो रहेछ। त्यही कुरालाई चाहिँ ल तिमी एउटा यहाँ अब के देख्छौ भनेर भन्यो भनेदेखि उसले त्यहाँ देखेको कुराकानी भन्न सक्दो रहेछ। त्यो ध्यान एकत्रित गर्ने सहज उपाय त्राटक हो। त्योदेखि बाहेक अर्को कुरो पनि छ। अर्को कुरा के हो भनेदेखि हाम्रा पुर्खाले ध्यान गर्ने तरिकाहरू पनि सिकाएको छन्। अब ध्यान कसरी गर्ने हो त अनेक विधिहरू छन्। त्यो विधि गर्नुपर्दाखेरि चाहिँ नि के एउटा चिन्तन रहेछ गुरु गोरखनाथको भनेदेखि उनले के भन्छन् भनेदेखि तिमीले चिन्तन गर्दाखेरि ध्यान गर्दाखेरि गर्नुपर्ने केही पर्दैन, ओम जपिराख, ओम भनिराख। ओम भन्ने बित्तिकै तिम्रो चाहिँ त्यो सहस्रार भनेर भने शिरको माथिमा हुने तालु स्थानमा हुने त्यो चक्र जुन हो त्यो चक्र क्रियाशील हुन्छ। त्यो क्रियाशील भइसकेपछि अनि त्यसपछि ओम भनिरहँदाखेरि तिम्रो आँखा चाहिँ कहाँ जानुपर्छ, यो उसको भ्रिकुटी भनेर भन्नुहुन्छ जसलाई दुईवटा आँखीभौँको बिचमा यो ठाउँमा केन्द्रित मात्रै गर, तिमी ऊर्ध्वमुखी हुन्छौ भनेर भन्ने रहेछ। ऊर्ध्वमुखी भनेर भनेको के हो भनेदेखि आकाशप्रति चिन्तन फर्किने भनेर, अन्तरिक्षपट्टि चिन्तन फर्किने भनेको। अधोमुखी भनेर भनेको पदार्थपट्टि चिन्तन फर्किने भनेको। मेरो कापी, मेरो घर, मेरो सम्पत्ति, मेरो खेजाति, मेरो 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 भनेर भन्ने जुन किसिमको हो त्यो चिन्तन चाहिँ नि अर्को किसिमको चिन्तन भयो। त्यसो हुँदाखेरि पुर्खाले त्यो सहज बाटो दिए, एउटा बाटो, एउटा भन्यो भने त्यस्ता थुप्रै बाटा छन्। जस्तो बुद्धले दिएको बाटो नाकको सास हेर, अरे आफैसँग छ, केही परेन। हठयोगको बाटो हेर्नुभयो भनेदेखि पनि त्यही हो, हम र सम स, ह र स, हंस, जुन फलानु त मान्छे हंस गइसकेछ भनेको के हो भने हम भनेर भनेको सास लिने भने, स भनेर भनेको सास फाल्ने भनेको, त्यसले कसले ह र ठ पनि भने, हठयोग भनेर भन्यो भने चिन्तन, त्यो भने पनि सासै हेर भने हो। त्यो दोस्रो किसिमको तरिका हो। नाकको टुप्पो हेर अर्को तेस्रो तरिका हो। होइन अब चाहिँ आँखीभौँमा हेर्ने चौथो तरिका भयो। होइन अब त्योभन्दा पनि माथि हेर्छु, त्यसो भएदेखि देउता सम्झन्छु, अर्को तरिका भयो। होइन म मन्त्र गर्छु, अर्को तरिका भयो। अनि यस्ता विभिन्न उपायहरू हाम्रा पुर्खाहरूले चाहिँ दिए रहेछ। अब समस्या हाम्रो के रहेछ भने हामी एउटामा पारङ्गत हुँदा रहेछौँ, अर्कोमा जोड्न जाँदा रहेछौँ। अब यस्ता चिन्तनहरू चाहिँ कसले बनाएको छ? अहिले महर्षि महेशलाई एकचोटि हेर्नु हो भने उनको चाहिँ नि त्यो भावातीत ध्यानको चिन्तनलाई हेर्नु हो भने महर्षिले एउटा अभ्यास गरे रहेछन्। त्यो अभ्यास के गरे रहेछ उहाँले भनेर भनेदेखि मान्छे अहिलेको मान्छे पहिले मारेर बस्न सक्दैन, त्यसो भए के गर्ने त, जसरी बसे नि हुन्छ। अब त्यो उहाँ कहाँबाट जोड्नुभयो भनेदेखि पतञ्जलीको सुखासन भनेर भन्ने छ। आसन सुखसँग बस, जसो गर्दाखेरि ठिक हुन्छ त्यही बस, पलेटी मार्नुपर्छ जरुरी छैन। यो किसिमको तरिका चाहिँ नि सुखासनको चिन्तन। त्यसपछि गएर कति बेरसम्म ध्यान गर्ने? 20 मिनट। उहाँले 20 मिनट भनिदिनु भयो, फेरि अर्को किसिमको तरिका गरिदिनु भयो, धेरै पर्दैन है 20 मिनट जम्मा भनेपछि मान्छे व्यस्त मान्छेलाई पनि काम लाग्ने भयो नि त। त्यो अर्को किसिमको तरिका भयो। अब ध्यान केमा गर्ने भनेपछि उहाँले चाहिँ मन्त्र हालिदिनु भयो। मन्त्र चाहिँ के दिने? मन्त्र जे पनि हुनसक्छ। मन्त्र भनेर भने फेरि त्यो अर्को अर्थ छ, यो देवनागरीको चाहिँ अर्को संसार रहेछ। त्यो संसार के रहेछ भनेदेखि प्रत्येक अक्षर मन्त्र हो।
त्यसलाई चाहिँ दुईटा शब्द प्रयोग गर्छन्, एउटा बीज मन्त्र, एउटा साधारण मन्त्र। बीज मन्त्र भनेर भनेको त्यो मुख्य अक्षरलाई चाहिँ बीज मन्त्र भने, त्यो भनेको शरीर, अब त्यो भनेको फेरि ठुला कुराकानी गरेँ, त्यो भनेको के हो भने शरीर भनेको दुईटा चिजबाट बन्छ, क्षर हुन्छ, अक्षर हुन्छ। क्षर भनेको नासिने वस्तु भनेको, अक्षर भनेको ननासिने भनेको, ननासिने भनेको ऊर्जा भनेको, नासिने भनेको पदार्थ भनेको। यी दुईटा कुराको संयोग हो भनेर भनेपछि अब सांख्य दर्शनले प्रकृति र पुरुष भनेको त्यही हो। हामीले हाम्रा गाउँघरको भाषामा चाहिँ नि भगवान र त्यसपछि गएर चाहिँ नि यो धरती भनेर भनेको त्यही कुराकानी हो। किराँतहरूले आकाश र धरती भनेर भनेको चिन्तन त्यही हो। अब यसलाई कसरी बुझ्ने भनेर भन्ने किसिमको कुरो हो। सांख्य दर्शन बुझे पनि भयो, बुद्धको चिन्तन बुझे पनि भयो, द्वैत भनेर भने पनि भयो, जसरी बुझ्ने हो त्यो बुझ्ने किसिमको कला हो। यसरी बुझिदियो भने केटाकेटीहरूले के थाहा पाउँछन् भने ओहो मैले ध्यान त गर्नुपर्ने रहेछ। अब उसले ध्यान केमा गर्छ भन्नु भने प्रश्न भयो। अब किताबमा ध्यान गर्ने एउटा तरिका हो, खेतीमा ध्यान गर्ने अर्को तरिका हो, कम्प्युटरमा ध्यान गर्ने अर्को तरिका हो, चित्रमा ध्यान गर्ने अर्को तरिका हो। तर कहिलेकाहीँ हाम्रा ध्यानहरू भाग्न सक्छन् है। त्यसले ध्यान नै एउटा यस्तो मन्त्र रहेछ, ध्यानले योगमा पुर्याउँदो रहेछ। ध्यान भनेको र योग भनेको फरक फरक कुराकानी हो। आसनले के अरे ध्यानलाई सहयोग गर्दो रहेछ, त्यो अर्को किसिमको कुराकानी हो। त्यसो भए ध्यान, आसन, योग, योगासन, चारवटा किसिमका कुराहरूमा चाहिँ हाम्रा मान्छेहरूलाई लगेर चाहिँ त्यो केटाकेटीहरूलाई चाहिँ अब उसलाई कसरी बस्ने त भन्यो भनेदेखि चाहिँ त्यो आसन भनेको ठुला कुराकानी के पनि होइन। किनभने पतञ्जलिकै चिन्तनमा के छ भने संसारमा जति थरीका जीवजन्तु छन् त्यति थरीका आसन छन् भन्यो भने कसरी बुझिन्छ भने कुखुरा जस्तो बस्यो भने कुकुटासन, मयुर जस्तो बस्यो भने मयुरासन, भ्याउता जस्तो बस्यो भनेदेखि भ्याउतासन। त्यो त सन भनेर त जोड्ने आसन त्यस्तो भने त हो। अब त्यसो भनेदेखि त जोसुसँग बस्दाखेरि नि हुँदो रहेछ। पैँलेटी मारेर बस्यो भने पद्मासन होइन, घुँडा उ गरेर फर्काएर पछाडिपट्टि घुँडा लगेर बस्यो वज्रासन। अब त्यो आसन त कसरी हो त्यो चाहिँ नि आफ्नो किसिमको हो। उसलाई के भनिदिनु पऱ्यो, तिमी आसन यसरी बस्न सक्छौ, बसेर हेर न, तिमीलाई यो चाहिँ ठिक छैन, त्यसो भए अर्को गर न त। किनभने त्यो अहिलेको केटाकेटीले विकल्प खोजिरहन्छ कि उसलाई यही मात्रै भनेर भन्ने मलाई मन पर्दैन क्या भनेर भनिहाल्छ। त्यसले आसनको तरिकामा पनि लगाइदिने। अब हेर्ने के, त्राटक गराउने कि, मूर्ति हेराउने कि, मन्त्र सम्झाउने कि, नाक हेर भन्ने कि, सास हेर भन्ने कि, कहीँतिर भ्रिकुटीमा हेर भन्ने कि, वा के हेर भनेर भन्ने चाहिँ नि हाम्रो कुरोकानी हो। अब यही हेर भन्नुपर्छ भनेर भन्ने जरुरी होइन, किनभने त्यसको कारण पनि छ। कारण के छ भनेदेखि कोही केटाकेटीहरू क्रियाशील ध्यान गर्छन्, कोही केटाकेटीहरू त्यो शान्त ध्यान गर्छन्, कोही केटाकेटीहरूलाई चाहिँ नि अलिकति शान्त अलिकति क्रियाशील हुने किसिमको कुरो हुन्छ। अब त्यसैले गर्दाखेरि अब केटाकेटीलाई भन्नुपर्ने के हो भने तिमी कुन खालको छौ आफै जान। उदाहरण भन्छु, कति केटाकेटीहरू पढ्ने बेलामा टेलिभिजन हेरेर रेडियो बजाएर पढ्ने, त्यो पनि ठुल्ठुलो स्वरले। अब हामी त कल्पनै गर्न सक्दैनौँ यो कसरी हुनसक्छ भनेर भन्ने, तर केटाकेटी हुँदो रहेछ त्यस्तो। कति चाहिँ नि एकान्तमा बसेर चाहिँ पढ्ने, त्यो अर्को खालको हुँदो रहेछ। कति चाहिँ नि दुईजना बसेर, तर त्यहीँनिर दत्तात्रेयले के भन्नुभयो भने एउटी सानी बच्चीले मलाई ज्ञान दियो। के दिए? भिक्षा माग्न गएको, अब भिक्षा माग्न जाँदाखेरि चाहिँ त ऊ रहन्छ, चामल रहन्छ, केटीले चाहिँ ओखलमा कुट्नुपर्ने, कुट्दाखेरि चाहिँ त्यो चुरा बज्यो। दत्तात्रेय गुरुले थाहा पाउनुहुन्छ भनेर डराएर उनले चाहिँ चुरा फुकाल्दै फुकाल्दै गइन्। पछि भिक्षा दिँदाखेरि अनि त्यसै गरेर चाहिँ सोधे दत्तात्रेयले, नानु तिमीले किन यो फुकाले कि? उनले भन्छन् बज्यो। त्यसपछि दत्तात्रेयले के थाहा पाए, ओहो यो त गतली गुरु रहेछ। यसले के सिकायो भने धेरैजना भयो भने विवाद हुन्छ, एक्लै भयो भने ध्यान हुन्छ, भनेपछि एक्लै बस्ने किसिमको तरिका सिकायो भने हुन्छ। अझ त्यसमा पनि हाम्रा चिन्तकहरूले अर्को तरिका ल्याएका छन्। राजयोगलाई एकचोटि हेर्नुभयो भने आँखा चिम्लेर बस्यो भने ध्यान हुन्छ, आँखा खोलेर ध्यान बस्यो भने ध्यान हुन्छ, आधा आधा आँखा हेरे पनि ध्यान हुन्छ। विपश्यना वा जो जीवन विज्ञानका तरिका हेर्नुभयो भने आँखा बन्द गर्ने हो, त्यसपछि राजयोग हेर्नुभयो भने आँखा खोल्ने हो, शिवजीको तरिका हेर्नुभयो भने अर्धमुदित आँखा हो, आधा खोल्ने आधा गर्ने। अब कुन ठिक हो भन्ने प्रश्न होइन रहेछ। जब ध्यानस्थ हुन्छ मान्छे, आँखा हेरे पनि देख्दैन, आँखा आधा भए पनि देख्दैन, आँखा चिम्टे त त्यसै देख्दैन छँदैछ। मलाई चाहिँ यसरी केटाकेटीहरूलाई अलिकति बृहत जानकारी दिएर ल अब तिमी प्रयास गर भन्यो भने केटाकेटीहरूले गर्छ।
अनि यो यहाँले ओम ध्वनिलाई जोड्नुभयो, हामी ओमको उच्चारणले हामीले प्राप्त गर्ने डाइरेक्ट फाइदाहरू के के हुन्छ?
ओम भनेर जुन भन्नुभयो नि, त्यसले सहस्रार्थ। त्यसो भनेको ओम भनेको यस्तो कन्ट्रोलिङ फोर्स रहेछ, माने नियन्त्रणकारी, सबै शरीरलाई चाहिँ त्यसले काम गर्दो रहेछ। अनि ओम उच्चारण गर्दाखेरि के हुन्छ त भनेर भन्यो भने त्यसको चाहिँ अर्थ लाएर रहेछ, उपनिषदमा अर्थ रहेछ। त्यसले के भन्छ भनेर भनेदेखि यो ओम भन्ने बित्तिकै प्रणव बन्छ। प्रणव भनेपछि यो चक्रलाई भेदन गर्ने जुन तरिका छ नि, अब फेरि अप्ठ्यारो कुरो भन्न थालेँ। चक्र भेदन भने मूलाधारदेखि लिएर सहस्रार्थसम्म चाहिँ पुग्नुपर्छ भनेर भने जुन चक्र भेदन गर्दै जाने एउटा प्रणाली रहेछ। यो चाहिँ के रहेछ भने सर्टकट प्रणाली रहेछ ओम चाहिँ नि। त्यसले के गर्ने, एकैचोटि सारा चक्रलाई भेदन गर्दो रहेछ, किनभने यो त शीर्षमा हो त। शीर्षले त्यसले गर्दाखेरि यसको भौतिक फाइदा चाहिँ नि सास प्रश्वास क्रिया क्रियाशील बनाउने हो। ओम भनेर करायो भनेदेखि त्यसले गर्ने काम के हो भने भित्रको फोहोर हावा बाहिर जाने भयो, बाहिरको शुद्ध हावा भित्र पस्ने भयो। त्यो एउटा शारीरिक हिसाबबाट हुने फाइदा त्यो हो। मानसिक हिसाबले के हुँदो रहेछ भने तनाव कम हुँदो रहेछ। अब त्यसको निम्ति हाम्रा पुर्खाले फेरि के सिकाइदिए भन्यो भने जतिखेर जपे पनि हुन्छ। गायत्रीको भाषामा दुईटा जपहरू छ, एउटा जपा गायत्री, एउटा अजपा गायत्री। अजपा गायत्री भनेर भनेको यो ओम भन्ने शब्द जुन बेलामा जसले भने पनि हुने। त्यसो हुँदाखेरि त्यो हिन्दूले भने पनि भयो, बुद्धिस्टले भने पनि भयो, इस्लामले भने पनि भयो, इसाईले भने पनि भयो, जो जसले भने पनि हुन्छ, किनभने त्यो त अक्षर न हो। अक्षर जसले शरीरलाई क्रियाशील हुन्छ। अब यो अभ्यास कसले गरिरहेको छ भने महर्षि महेश फाउन्डेसनवालाले गर्दो रहेछन्। युनिभर्सिटीले त्यो किसिमको रिसर्च नै गरिरहेछ, अहिले अध्ययन गरिरहेछ अमेरिकामा भएको युनिभर्सिटी। त्यसले के गर्दो रहेछ भनेर भनेदेखि यदि तिमी हिन्दू हौ भने तिमीले ब्रह्म भेट्छौ, ओम जप। यदि तिमी बुद्धिस्ट हौ भने शून्यताको बोध गर्छौ। यदि तिमी इसाई हौ भने किङडम अफ गड भेट्छौ। तिमी यदि मुस्लिम हौ भने तिमी चाहिँ नि अल्लाहको स्थान भेट्छौ। भनेपछि त सबैजनाका लाग्ने भयो नि त। यो किसिमको तरिका गरेर उनीहरूले ओमलाई प्रसिद्ध बनाउने किसिमको काम पनि गरिरहेछन्। त्यसले गर्दा शरीरलाई फाइदा भएको छ। मलाई लाग्छ त्यो तरिकापछि नै गर्ने किसिमको उपाय भएको हुनाले अध्यात्मको हिसाबबाट हेर्दाखेरि चाहिँ यसले के गर्छ, ऊर्जासँग जोड्नलाई काम गर्छ। किनभने ऊर्जासँग जोड्ने भनेको कुन खालको कुरो हो भने हामी जब मोबाइलमा चार्ज सकिन्छ नि, त्यो चार्ज सकिएपछि जब चार्जर लिएर गएर जोड्न थाल्छौँ नि, त्यही किसिमको हिसाब हो। हाम्रो शरीर पनि ऊर्जामय हो। ऊर्जालाई क्रियाशील बनाउनको निम्ति बिहान उठ्ने बुद्धि पनि त्यसै गरी बनाएको हो, ओम जप्ने बुद्धि पनि त्यसै गरी बनाएको हो, ध्यान गर्ने तरिका पनि त्यसै गरी बनाएको, किनभने ब्रह्म ऊर्जासँग शरीरको ऊर्जा जोड्ने हो। अब पुर्खाको भाषामा आत्मा र परमात्माको मिलन गर्ने हो। त्यसैको नाउँ योग भने हो। योग भने योगा होइन, योग हो। योग भनेको जोड्ने भनेको हो। मसँग भएको व्यक्तिगत ऊर्जालाई ब्रह्माण्डको ऊर्जासँग लगेर जोड्ने, जनताको भाषामा आत्मालाई परमात्मासँग लगेर जोड्ने, यो तरिका चाहिँ उनीहरूले सिकाए। त्यसैले ओम जप्नुको पछाडिपट्टि त्यो हो। र ओम जतिखेर जप्न पनि हुन्छ। बुद्धको अर्को चिन्तन छ। बुद्धले के भन्छन् भने तिमीले ध्यान गर्नु पर्दाखेरि निश्चित ठाउँ चाहिँदैन, तिमी बिहान नै ध्यान गर्न सक्छौ, बेलुका ध्यान गर्न सक्छौ, दिउँसो ध्यान, सुतेको बेलामा, उठेको बेलामा, जनै बेला पनि गरे हुन्छ। अजपा गायत्री भनेको ठ्याक्कै त्यही हो।
अनि गायत्री मन्त्र चाहिँ हामी त्यसो भए किन पढ्नुपर्छ? किनभने यो त अहिले लगभग लोप भइसकेको कुरा छ, तर यसको साइन्टिफिक रिजन्सहरू छन् नि त, हामीले गायत्री मन्त्र किन पढ्ने?
गजबले आउनुभयो। अघि मैले भने जस्तै जुन अक्षरहरू छ नि, हाम्रो शरीर अक्षरमय हो। त्यो अक्षर र अक्षर दुईटा जोडेर शरीर बन्ने हो। वा सामान्य जनताको भाषामा भन्ने हो भने ऊर्जा र पदार्थ भएपछि बल्ल शरीर बन्ने हो। साङ्ख्यको भाषामा प्रकृति र पुरुष मिलेपछि त्यो शरीर बन्ने हो।
अनि त्यसलाई क्रियाशील बनाउनको निम्ति चाहिँ नि गायत्री मन्त्र हुँदो रहेछ। ओम भन्दा कहाँ क्रियाशील हुन्छ, भू भन्दा कहाँ हुन्छ, भुव भन्दा कहाँ हुन्छ, स्व भन्दा कहाँ हुन्छ। अब यो त्यो अघि मैले भनेका अक्षरहरूको जोड अब हेर्न सक्नुहुन्छ कहाँ त्यसले क्रियाशील बनाउँछ। यो क्रियाशील बनाउनको निम्ति ऋग्वेदको मलाई लाग्छ तेस्रो मण्डलमा यो गायत्रीको बारेमा चिन्तन छ, माने त्यो मन्त्र नै दिएछ। त्यसले त्यो गायत्री मन्त्र सबैलाई पढ्न दिनु हुँदैन भनेर भन्नेको नि कारण पनि त्यसको रहेछ। त्यसको कारण त्यो जब अनुवाद गर्न भनेर चाहिँ थाले अङ्ग्रेजहरूले, विशेष गरेर एचएच विल्सन र त्यसै गरेर म्याक्स मुलरले अनुवाद गर्न थाले, त्यतिखेर उनीहरूलाई चाहिँ यो मन्त्र नदिएको पनि रहेछ। नदिनुको पछाडिपट्टि कारण के रहेछ भने यो मन्त्र जप्दै जप्दै जाँदाखेरि यसलाई सिद्धि हुन सक्छ, सिद्धि भइसकेपछि त्यसले जे पनि गर्न सक्छ। किनभने शरीरमा त्यो भनेको के हो, सहज भाषामा भने के भने क्रियाशील हुँदा हुँदा शरीरका हर भागमा ऊर्जा त यति व्यापक हुन्छ, त्यो ऊर्जा भएपछि जसलाई आउरा भन्छ नि त, आउरा वा आभा, नेपालीमा आभा वा अङ्ग्रेजीमा आउरा भन्छन् नि, जति आउरा तेज हुँदै गयो उति चाहिँ नि उज्यालो भएर जाने हो। बुद्ध आउँदाखेरि उज्यालो हुँदै गयो भनेको कारण त्यो हो। अनि यसरी यो अक्षरहरू चाहिँ पढ्ने किसिमको क्रम बनाउनको निम्ति उनीहरूले राखिदिए। अब गल्ती कहाँनिर हुँदो रहेछ भनेर भनेदेखि त्यो सबैलाई पढ्न दिएनन्। यो किसिमको हिसाबबाट हामी चाहिँ गयौँ। तर खोजे के रहेछ भने पात्रले पढ्यो भने त्यसले राम्रो गर्ला, कुपात्रले पढ्यो भने बिगार्ला भनेर भन्ने डरले चाहिँ त्यो किसिमको गरेका रहेछन्। त्यो बचाउन निम्ति रहेछ। त्यो कुरा चाहिँ उनीहरूले भनेनछन्। यो सिद्धि हुन्छ, यसले चाहिँ के हुँदैन। जस्तो अहिले जापानिजहरूले गर्छन्, जापानिजहरूले चाहिँ त्यो कराते जुडो सिकाउँदाखेरि भनेकै हुन्छ, यो तिम्रो सुरक्षाको लागि हो, अरूको निम्ति तिमीले बदमासी गर्न पाउँदैनौ भनेर भन्नेछ नि त। उनले त्यो तरिका ल्याए। हाम्रो पनि त्यो पुर्खाहरूले त्यसो भनिदिएको भए सायद गायत्री सबैको हुन्थ्यो, नत्र भएदेखि चाहिँ एक थरीले मात्रै, बाहुन छेत्रीले मात्रै त्यसलाई बचाएर राख्ने किसिमको तरिका गरेको कारण चाहिँ नि त्यो हो। तर त्यसको अर्थ छ। त्यसको अर्थ के हो भने शरीरमा भएका ऊर्जाका बिन्दुहरू जो विज्ञानले थाहा पाउँदैन, अहिलेको विज्ञानले थाहा पाउँदैन, त्यसलाई यौगिक विज्ञान भनेर भन्ने शब्द चाहिँ नि मोहन तिम्सिना भन्ने मान्छेले त्यो शब्द प्रयोग गर्नुहुन्छ। त्यो यौगिक तरिकाबाट चाहिँ नि विज्ञानकोबाट यसलाई प्रमाणित हुन्छ। जो विज्ञान भनेको आजभोलिको भाषामा बियन्ड क्वान्टम र क्वान्टम थ्योरीले मात्रै त्यसलाई समात्न सक्छ। जो हामीले पढिरहेको मोलिकुलर साइन्स वा अणुशास्त्र अथवा चाहिँ नि कग्निटिभ साइन्स जो चाहिँ नि संज्ञान शास्त्र, त्यो दुईटै शास्त्रले भेट्न नसक्ने किसिमको विषयवस्तु चाहिँ नि त्यो गायत्रीमा छ। त्यसले त्यो गायत्री बनाउनलाई कति वर्षसम्म उनको अनुशीलन गरे होलान्, खोजे होलान्, खोज्ने कहाँ फेरि आफैभित्र, अरूमा होइन। किनभने हाम्रा पुर्खाले बुझेको यथार्थ के हो भने म नै ब्रह्म हो, म ब्रह्म हो भनेपछि, किनभने ब्रह्म पनि पञ्चतत्त्वले बन्या हो, म पनि पञ्चतत्त्व हो। त्यसो भनेपछि भातको सिता भने जस्तै हो। यो त भात पाक्यो कि पाकेन भने एउटा सिता हेरेर जसरी थाहा हुन्छ, त्यसै गरी म हेरेपछि ब्रह्माण्ड थाहा हुन्छ भन्ने चिन्तनमा आधारित भएर यो मन्त्र बन्या हो। त्यही अन्तर्गत तन्त्र पनि बन्या हो। अनि यसरी हेर्नुभयो भने मन्त्र शिवजीसँग टाँसिन्छ, तन्त्र पार्वतीसँग टाँसिन्छ। तन्त्र भनेको शरीरको विस्तार हो, मन्त्र भनेको मनलाई क्रियाशील बनाउने हो। यो दुइटै कुरा हाम्रै पुर्खाका सम्पत्ति हो। किनभने हिमाली भेग भनेको त महादेव र पार्वतीको ठाउँ हो। पार्वतीको माइती घर त्यहीँ हो, त्यसपछि गएर चाहिँ महादेवको ससुराली घर पनि त्यहीँ हो। अब यसरी हामी चिन्तन गर्ने किसिमको हिसाबबाट सोच्ने हो भने त्यो चाहिँ नि नेपालको सम्पत्ति पनि हो। तर अब नबुझ्नु अर्को ठाउँमा होला, तर अर्थ चाहिँ त्यो।
अब यो गायत्री मन्त्र सँगसँगै मैले भने जस्तै विभिन्न किसिमको चालिसाहरू पनि पढ्ने चलन छ हिन्दू शास्त्रमा, होइन? अब जस्तै हनुमान चालिसालाई चाहिँ सबैभन्दा बढी हामीले सुनेको पढेको। अब यसले चाहिँ हामीलाई त्यही ऊर्जाशील बनाउँछ या अरू पनि वैज्ञानिक कारणहरू छन्?
मूलत त्यो तिनवटा कारणहरूलाई सोचिँदो रहेछ। एउटा त ऊर्जालाई पर्याप्त मात्रामा पुर्याउनलाई हो। त्यसले गर्दा त्यो अक्षर दोहोऱ्याइ दोहोऱ्याइकन पढ्दाखेरि त ऊर्जा त आइरहने भयो नि त। जसरी जतिखेर चार्ज सक्यो उतिखेर चाहिँ नि मान्छे उ गर्छ नि त। एउटा मलाई लाग्छ त्यो किसिमको हिसाबबाट चाहिँ नि वैज्ञानिक एउटा कारण त्यो हो। दोस्रो कारण के रहेछ त्यो बारेमा प्रमाणित छ। त्यो भनेको के हो भनेदेखि त्यसले शरीरमा अक्सिटोसिनको मात्रा बढाउँदो रहेछ।
त्यसले शरीरमा सेराटोनिनको मात्रा बढाउँदो रहेछ, त्यसले शरीरमा डोपामिनको मात्रा बढाउँदो रहेछ। यो तिनटै कुरा चाहिँ नि बढ्ने बित्तिकै मान्छेको शरीर आफै उज्यालो हुँदै जाने, आफै पुलकित हुने, जसलाई स्मित हास्य भन्छन् नि, आफै मनमनै हाँस्ने, आफै म साँच्चै केलाई आयो होला, के गर्नु बस्या होला, यो किन कहाँ जान्छु होला, के को निम्ति मैले यो लडाइँ गरे होला, अनि त्यो चिन्तनमा जुन नकारहरू हुन्छ, नकारात्मक सोच, ती पुरै हट्ने, सकारात्मक सोच चाहिँ नि बढ्दै जाने। त्यही अन्तर्गत यो हनुमान चालिसा पाठ, रामायण पाठ, गीता पाठ वा अरू तन्त्रहरू पाठ वा अरू कुनै पाठ गर्छु भनेर भन्ने मान्छेले गरेको कारण त्यो हो। अब हाम्रा मान्छेहरूले त्यसलाई के भने घोकेर हुन्छ, बुझेकै छैन, के बुझ्या, बुझ्नु अर्को पाटो हो। त्यसैले त्यो अचम्मको ढङ्ग रहेछ। एकचोटि हेर्नु हो भने इसाईहरूले पनि पहिले घोक्ने नै रहेछ, मुस्लिमहरूकोमा पनि घोकाउने नै रहेछ। जब हाफिज बन्छ नि बल्ल उसले अर्थ लाउन थाल्दो रहेछ। हिन्दूहरूले पनि घोक्ने नै रहेछ, बुद्धिस्टहरूको पनि घोक्ने रहेछ। यो चारै थरी पाँचै थरी हुँदाहुँदै किराँत मुन्दुमहरूको पनि त्यही किसिमको तरिका हो। त्यसको सबैको एउटै तरिका हुनुको पछाडिपट्टिको कारण के रहेछ भनेदेखि यसले शरीरमा ऊर्जाको मात्रा पर्याप्त पुर्याउँछ, एउटा कारण त्यो हो। दोस्रो कारण त्यसले भक्ति सिर्जना गर्छ। किनभने हनुमान चालिसा भन्दै गएपछि हनुमान जस्तै वीर बन्ने किसिमको कुरो एउटा साहसको चिन्तन पनि हो। रामायणको पाठ गर्दै जाँदाखेरि राम जस्तै आदर्श, सीता जस्तै आदर्श, लक्ष्मण जस्तै के अरे दाजुप्रतिको भक्त वा चाहिँ बाबुआमाप्रति बाबुआमाको भनाइलाई चाहिँ मान्ने, यो किसिमको कुरोहरू पनि त्यहाँबाट आउँछ। त्यो सामाजिक हिसाबबाट हेर्दाखेरि त्यसको अर्को फाइदा पनि हुँदो रहेछ। अब गीताकै ढङ्गले चाहिँ पढ्नु हो भनेदेखि फेरि त्यसको अर्को फाइदा रहेछ। अर्को फाइदा के रहेछ भने गीता भनेर भनेको त त्यो निर्णायक घडीमा के निर्णय गर्ने द्वैत त छैन नि। गीतामा भन्दै भन्दै गएर ल यसो गर्दै जाऊ, यसो गर्दै जाऊ, अर्जुन अलमल परिरहेछन्, कृष्ण भन्दै गएछन्, लास्टमा गएर तिमीलाई जे मन लाग्छ त्यही गर भन्दाखेरि पनि अर्जुनले भन्छ ल म अब यसो गर्छु, किनभने मैले के बुझेँ, मार्ने पनि म होइन रहेछ, मारिने पनि म होइन रहेछ, भनेपछि म त एउटा कर्तव्यप्रति जिम्मेवार रहेछु। त्यो कर्तव्यप्रति जिम्मेवार हुने किसिमको कुरो पनि हुँदो रहेछ। त्यसैले यो सामाजिक हिसाबले पनि कर्तव्य बोधलाई काम गर्यो, आत्मिक हिसाबबाट ऊर्जा आयो, शारीरिक हिसाबबाट तन्दुरुस्ती बन्न सक्ने किसिमको कुराकानी भयो, आत्मिक हिसाबबाट भन्ने हो भने त्यसले चाहिँ ज्ञानको बिन्दुमा पुर्याउने भयो। यो सबै चारवटा कारणले गर्दाखेरि चाहिँ नि हाम्रा पुर्खाले त्यो जानी जानिकन पाठ गर्ने हुन्। अब हामीले पाठ गरेर यस्तो पाठ गर्ने हुन्छ, धर्म हुन्छ भन्ने चाहिँ नचाहिने क्षुद्र बुद्धि हामीले गरे हो। त्यो हामीलाई कथित पश्चिमाहरूले सिकाएको चिन्तनको परिणति हामीले भोग्नु पर्यो हो। तर पाठ गर्दा नोक्सान छैन, तर बुझेर पाठ गरे अझ त्यसमा पनि लाभकारी, किनभने गीतामै उल्लेख गरे हुन्छ, तिमीले सुन्यौ एउटा कुराकानी हो, तिमीले बुझ्यौ त्यो पनि ठिक हो, अब त्यसलाई चाहिँ कसरी गर्ने भन्ने किसिमको कुरा त तिम्रो निर्णयमा छोडे भनेर भन्नुहुन्छ। त्यसो भए सुन्नु बुझ्नु एउटा पाटो हो, गर्ने भनेको अर्को पाटो हो, जसलाई हाम्रा पुर्खाले श्रवण, मनन र निधिध्यासन भने। श्रवण भनेको सुन्ने बिन्दुमा भयो, मनन भनेर भन्दा गुन्ने बिन्दुमा भयो, निधिध्यासन भनेको गर्ने बिन्दुमा भयो। यो तिनटै कुराको निम्ति चाहिँ नि यो के अरे यो हनुमान चालिसा पढ्ने, रामायण पढ्ने, गीता पढ्ने, महाभारत पढ्ने वा अरू स्तोत्रहरू पाठ गर्ने किसिमको चलन चल्ती हो। त्यो सकारात्मक ऊर्जा ल्याउनलाई हो।
अब यो ऊर्जाको विविध तरिकाबाट हामीले धर्मबाट पनि र धार्मिक क्रियाकलापबाट पनि ल्याउँछौँ, तर सबभन्दा ठुलो स्रोत भनेको खाना पनि हो हैन, ऊर्जा सञ्चारको लागि।
ठिक भन्नुभयो।
अब यसो हुँदाखेरि खाना खानालाई पनि अहिले पछिल्लो समय हैन हातले खानुपर्छ, चम्चाले खानुपर्छ भन्ने एउटा भाष्य छ हैन। भनेपछि जुन हजुरले भन्नुभयो हाम्रो पुर्खाले यसरी भने, यो यस्तो वैज्ञानिक पद्धति छ, अब त्यो आधारमा हेर्ने हो भने हामीले खाना खानलाई चाहिँ कुन तरिका अपनाउने, चम्चाले खाने या हातले खाने?
अब गजब ढङ्गको वास्तवमा अब यो के रहेछ, मान्छेहरू चाहिँ अभ्यस्तता एउटा पाटो रहेछ। अभ्यस्तताबाट हेऱ्यौँ भने हामी हातले खान मजासँग सक्छौँ, अङ्ग्रेजलाई हातले खा भनेर भन्यो भने त्यसको हिम्मत आउँदो रहेछ। म चाइनिज, म इन्डियामा गएको थिएँ एकचोटि गुजरातमा, जाँदाखेरि चाइनिज साथीसँगै हुनुहुन्थ्यो। अनि हामीलाई सबैले त्यो गुजरातमा खाना खाने बेलामा त सबैले हातले खाने भनेर भनेर भन्यो। त्यसपछि त ओ I can't it भनेर चाहिँ भन्दाखेरि एकदमै ऊ कराउन थाल्यो। मैले भने don't worry for that, I will teach you भने मैले। अनि पछि गएर चाहिँ नि उसले होइन म हिम्मतै गर्न सक्दिनँ भनेर भन्नु पर्यो। उसले त्यो संस्कृतिमै रहेनछ। अब उसलाई चाहिँ कि स्टिक चाहियो कि काँटा चम्चा नै चाहियो। त्यो अभ्यस्तताको एउटा पाटो रहेछ। दोस्रो पाटो पश्चिमाहरूले हामीलाई हेप्ने चाहिँ के भने यी गरिब हुन्, त्यसले गर्दा हातले खाए भन्यो भने त्यो चाहिँ हामीमाथि गरेको अन्याय रहेछ। किनभने हाम्रा पुर्खाले के बुझे, अघि मैले भने जस्तो षड्रसको शरीर हुन्छ, त्यो षड्रसको शरीरसँग चाहिँ सबै रस हातले खाँदाखेरि प्राप्त हुन्छ भनेर भन्ने चिन्तन चाहिँ रहेछ। अर्को चिन्तन पनि रहेछ। अर्को चिन्तन के रहेछ भने हाम्रा यी पाँचवटा औँला मुद्रा चिकित्सा भनेर भन्ने एउटा चिकित्सा पद्धति छ, त्यसलाई हेर्नुभयो भने यो पाँचवटा औँलामा पाँचवटा तत्त्वहरू हुन्छ। यो अग्नि तत्त्व हो बुढी औँला, यसमा अग्नि तत्त्व प्रबल छ। यसले मात्रै मुखमा राखिराख्यो भने अग्नि तत्त्व प्रबल हुने हो। केटाकेटीहरूले चाहिँ त्यो औँला चुसिरहेछ नि, याद गर्नुहोस् न, उसलाई चाहिँ त्यो अग्नि तत्त्व भएको कारणले गर्दाखेरि भोक लाग्दैन, आमाको दुध पाएन अथवा चाहिँ केही पाएन तै पनि चुसिरहेछ। म पनि औँलो चुस्ने मान्छे मध्येको हो, मलाई थाहा छ। पछिल्लो समयसम्म पनि म औँलो चुस्थेँ, किनभने म आमाको दुध नखाएको मान्छे हो। अब त्यसपछि त्यसो हुँदाखेरि चाहिँ यो अग्नि तत्त्वलाई भयो। आगो भइसकेपछि अब त्यसले चाहिँ के गर्ने भयो, आगो बलिसकेपछि त हावा हुने भयो। त्यो हावा आगो बलिसकेपछि त हावा आउनुपर्छ, त हावा तत्त्व छ, यसमा वायु तत्त्व छ। अब त्यो वायु तत्त्व पनि फेरि क्रियाशील भने वायु तत्त्व भने शरीरलाई चाहिने तत्त्व हो, किनभने हामी पञ्चतत्त्वको शरीर भएको हो। वायुपछि फेरि त्यो हावा आइसकेपछि फेरि के तत्त्व चाहियो अर्को भनेर भनेदेखि हावा आइसकेपछि त्यसले चाहिँ नि के भन्छ त्यो जल तत्त्वलाई, जललाई खोज्ने भयो त्यसले, ए होइन आकाशलाई खोज्ने भयो त्यसले। अब यसले आकाश तत्त्वलाई खोज्छ, किनभने आकाश पनि हाम्रो शरीरमा छ, किनभने हाम्रो कान, आँखा, मुख सब आकाश तत्त्व हो। अग्नि त छँदैछ, अघि नै भनेको ऊर्जालाई भनिहालेँ। वायु भनेर भने त हामीसँग चाहिँ नि हाम्रा पुर्खाले अनेक वायुको चिन्तन गरे, हुँदाहुँदै धनञ्जय वायुदेखि लिएर अनेक वायुसँग प्राणवायु, अपान वायु, व्यान वायु, उदान वायु, अनेक वायुहरूको कुराकानी गरे। अङ्ग्रेजले भन्यो भने त एउटै वायु बढी जाने हो भने ब्रिज बन्ला, उसले त्योभन्दा बढी त जान्दैन। तर हाम्रा पुर्खाले त्यो गहिराइ चाहिँ बुझेका थिए। त्यसपछि अब यो वायु के अरे ऊ तत्त्व आकाश तत्त्व भइसकेपछि अब फेरि चाहिँ पृथ्वी चाहियो, किनभने आकाश भएपछि धरती पनि चाहियो नि त। त्यो धरती तत्त्व यसमा छ, अर्थात् यसलाई पृथ्वी तत्त्व छ। अनि पछि पृथ्वी तत्त्व भइसकेपछि अनिखेरि फेरि पानी पनि चाहियो। अब यसो हुँदाखेरि जल तत्त्व छ। अब यी चिजलाई हाम्रो शरीरमा यदि ऊर्जा पुगेन भनेदेखि बुढी औँलो मात्रै थिचिरहे पुग्छ होइन। त्यस्तो वायु तत्त्व गर्नु पर्यो भनेर भन्दै यसलाई वायु तत्त्व मात्रै यसलाई चाहिँ गरेको हुन्छ। यसरी यो तरिकाबाट चाहिँ जोड्ने हिसाबले मुद्रा चिकित्सा भन्ने एउटा प्रणाली छ, जो प्रणालीसँग चाहिँ हाम्रो खानपानको तरिका जोडिएको छ। यसो गर्दाखेरि हामी सबै चिजलाई एकसाथ पुर्याउँछौँ, किनभने शरीर पञ्चभौतिक हो, हात पञ्चभौतिक छ, योसँग लगेर चाहिँ जोड्ने हो। अब काँटा चम्चाले खाने भनेर भनेको फोहोरसँग टाँसिया हो, किनभने त्यसको पछाडिको अर्को तर्क छ। किनभने हामी त गोबर सोरेर आयो, सोरेर त हातमा त नङमा त बस्छ। अब त्यो नङमा बस्छ भने चाहिँ हामी तुरुन्तै गएर साबुन नपाउन सक्ने अवस्था होला। साबुनको सट्टा हामीसँग खरानी थियो, हामीसँग माटोको थियो। अब त्यो तरिका हामी सबै नपाउने परिस्थितिमा चाहिँ नि के गर्ने त भन्दाखेरि काँटा चम्चाले खायो भने हातले छुँदैन, त्यसैले गर्दाखेरि हो यो किसिमको चलन चल्ती हो, नत्र हातसँग चाहिँ जोडिएको छ। अर्को पाटो पनि छ। अर्को पाटो के हो भने यो चाट्ने, चुट्ने र चुस्ने तिनवटा चिन्तन चाहिँ हाम्रा पुर्खाले बुझे। अब कति कुरा हामी खान्छौँ, खाने एउटा पाटो होला होइन, त्यसपछि कति कुरा चाहिँ चपाएर चुस्ने किसिमको, जस्तो उखुको रस खाने चुस्ने किसिमको हिसाब हो। चाट्ने भनेर भनेपछि हामी चटनी जुन अचार भनेर भन्यौँ नि, त्यो अलिकति औँलाले खाने चाट्ने किसिमको कुराकानी भयो। यसरी यो तिनटैको सन्तुलन किन हुन्छ भनेर भन्दाखेरि खाना खाँदाखेरि काँटा चम्चाले खायो भने त त्यो तलको जुन लेदो छ नि त कसरी सोर्छ, सोर्न सक्दैन नि, तर हातले खायो भने त्यसले सोर्दो रहेछ। यो सबै कुराको सन्तुलनको निम्ति हाम्रा पुर्खाले हातले खाने बनाए। अब अहिलेका पुस्ताले हात भनेको फोहोर हुन्छ, जहाँ पनि हुन्छ, धुनुपर्छ भनेर भन्ने किसिमको कुराले चाहिँ गर्दाखेरि नभएको वा कथित आधुनिक भएर पनि होला, नत्र भएदेखि त हाम्रो हातले खाने बानीमा कुनै नोक्सान छैन। बरु के भन्नुपर्छ भनेर भन्दाखेरि पश्चिमाहरूलाई भन्नुपर्दाखेरि म चाहिँ नि हातले खानलाई कम्फर्टेबल छु, वुड you mind?
त्यो चाहिँ नि सोध्नु पर्दो रहेछ। किनभने चाइनिजले जसरी मैले उदाहरण दिएँ, उसले चाहिँ म स्टिकमा मात्रै गर्छु, स्टिकले खान्छु, तिमीलाई अप्ठ्यारो लाग्छ, ऊ स्टिकले भात खान सक्छ, म त जान्दिनँ नि त। अब त्यसले गर्दाखेरि चाहिँ त्यो उसको अभ्यस्तताको कुराकानी मैले यसरी गर्दाखेरि चाहिँ हामीले गरेको तरिकामा केही वैज्ञानिक कारण छन्, केही चाहिँ नि हाम्रा अभ्यस्तताका कारण छन्, केही चाहिँ नि यो के भन्छ स्वास्थ्य सम्बन्धी स्वास्थ्यको ज्ञान छ, त्यो समग्र ज्ञानको सङ्कलन चाहिँ नि हातले खाने बानी हो।
अब पछिल्लो समय जस्तै अहिले विभिन्न कारणले मान्छेमा एकदमै चिन्ता बढ्दो क्रममा छ। अब त्यो व्यस्तता पनि होला या आफ्नो लागि समय ननिकालेर या विविध कारणहरू हुन्छन् होइन, अभाव होला। तर यहाँको नजरमा चाहिँ मन शान्ति र त्यो चिन्तालाई चाहिँ कम गर्न सक्ने हाम्रो कस्तो दिनचर्या बनाउँदा चाहिँ राम्रो होला?
आफूलाई चिन्यो भने सजिलो रहेछ। आफूलाई चिन्ने भनेर भनेको तिनवटा चिज मसँग छ भनेर भन्यो भने पुगे भएपछि चिनिहाल्छ। मसँग पदार्थ छ, यसलाई घाउ भयो, मैले माया गर्नुपर्छ, किनभने म नै हो त्यो। त्यसो भनेपछि मैले त्यसलाई चिनेँ। अब वरि गर्ने, त्यहाँ चिन्ता गर्ने होइन, चिन्तन गर्ने किसिमको कुराकानी आउँछ। त्यस्तै गरेर मसँग मन पनि छ, मन पनि सकारात्मक हुनसक्छ, नकारात्मक हुनसक्छ। कसैसँग माया प्रेम हुनसक्छ, सकारात्मक कुराकानी होला, कसैसँग रिस भयो नकारात्मक कुराकानी होला। किनभने त्यो त मनबाटै आउने हो नि, त्यो असल खराब जे भन्यो भने मनैबाट आउने हो। त्यसैले गर्दाखेरि पुर्खाले के भने सबैको कारण मन नै हो, धर्मको कारण पनि यही हो, पापको कारण पनि यही हो। अब त्यसैलाई के गर्यो भने मन नियन्त्रण गर्ने कि नियमन गर्ने कि बुझ्ने कि के गर्ने भन्ने हो। त्यसो हुँदाखेरि त्यो मनको किसिमको कुराकानी भयो। त्यसले मनमा र शरीरमा जो मान्छे बस्छ त्यो चिन्ताग्रस्त हुन्छ। शरीरमा बस्नेको चिन्ताग्रस्त कतिखेर थाहा हुन्छ भने ऐना हेर्दाखेरि थाहा हुन्छ। ऐना हेर्ने बित्तिकै हत्तनपत्त कहाँनिर दाग छ त्यो हेरिन्छ, कहाँनिर गडबड छ त्यहाँनिर छोप्नलाई बल गरिन्छ। त्यसो गरेर चाहिँ त्यो मनमा पनि त्यस्तै, आज बडा पिर भयो के गर्ने भनेर चाहिँ मनमा पिर भएको कुरा गर्ने बित्तिकै अब कि चाहिँ नि घुम्न जाने भनेर जालान्, कि साथीसँग कुराकानी गर्लान्, कि त्यो पनि गर्न सक्ने नगर्ने मान्छे छ रक्सी खान जानु पर्यो भनेर भनेर रक्सी खान जालान्, वा चाहिँ कोही जुवा खेल्न जालान्, कोही के गर्न लालान्। त्यो भनेको के भने मनको तुलबुली भनौँ न एक मानेमा। हाम्रा पुर्खाले हामीलाई कतिसम्म सहज ढङ्गले सिकाए भनेदेखि पाक्दै गरेको भात बहानबाट झिकेर नखाऊ, किनभने मन तुलबुलिन्छ। उनले भनेको चिन्तन हेर्नुहोस् न, त्यो तुलबुल हुने किसिमको कुराहरू चाहिँ के हुँदो रहेछ भने छटपटीमा बस्दो रहेछ। यो दुईटा कुरामा जो मान्छे बस्छ त्यो छटपटी नै हो। जो त्योभन्दा भिन्न ढङ्ग भनेर भनेको ऊर्जामा बस्छ त्यो चाहिँ आनन्दित हुने हो। अब ऊर्जामा बस्ने भनेर भनेको सजिलो मन्त्र छ। सजिलो मन्त्र के हो भने नि राति सुत्ने बेलामा होस् वा दिउँसो हिँड्ने बेलामा होस् ओम सम्झिराख्यो वा चाहिँ सकारात्मक कुराकानी सम्झिराख्यो। अझ पुर्खाले त ओम नै भनिरहे। ओम भनेर भन्ने त्यो को सम्बन्ध हेर्नुभयो भने अचम्मको छ। त्यो अचम्म कसरी छ? हिन्दूले ओम, किराँतले ओम, बुद्धिस्टले ओम, गुरुङले ओम, त्यसपछि गएर चाहिँ जैनले ओम, सिखले ओम। अब यो यसरी हेर्नुभयो भनेदेखि हिन्दूहरूको त ओम छँदैछ छँदैछ। इसाईले भन्नु पर्यो भने आमेन, मुस्लिमले भन्नु पर्यो भने अल्लाह। सबैले भनेको अक्षर के हो? साझा अ हो। अ हो भनेर भनेपछि त के कुरो रहेछ भने असँग ऊर्जाको धन रहेछ। त्यसलाई अमा गरेर चाहिँ म समेत जोडिसकेपछि पुरा हुँदो रहेछ भनेर भन्ने हो भने ओम त साझा बन्छ। किनभने सबै मैले लगाएको प्यान्ट सर्ट साझा हुन्छ भनेर भनेदेखि ओम साझा किन नहुने हो? योग साझा हुन्छ अब, किनभने योग भनेर भनेको शरीरलाई मात्रै होइन मनलाई हो भनेपछि साझा किन नहुने हो? अनि त्यति गरिदिने बित्तिकै त्यो सुतेको बेलामा पनि सजिलै म चाहिँ नि के त साँच्चै शरीर मात्रै हो, म चाहिँ मन मात्रै हो, म चाहिँ ऊर्जा मात्रै हो भन्यो भने निषेधको एउटा भाषा बोलिदियो भने पुग्दो रहेछ। म शरीर होइन, म मन मात्रै पनि होइन, मसँग ऊर्जा पनि छ भनेर भनेर भन्यो भने त्यो बिस्तारै के हुन्छ, आकाशमुखी हुन्छ। त्यसैले बुद्धको शब्द छ सजिलो, आँखा चिम्ल आकाश हेर, यति हो। ठुलो गाह्रो गाह्रो काम के पनि छैन। आँखा चिम्लिने आकाश हेर्ने भनेपछि खाला त्यति गर्ने बित्तिकै ननिदाउने मान्छे पनि निदाइहाल्दो रहेछ, छटपटीको मान्छे पनि शान्त हुँदो रहेछ। अहिलेको मान्छे विचलित हुनुको पछाडिपट्टिको एउटै कारण के भने पदार्थमा र यो पदार्थमा भन्नाले पैसादेखि लिएर सुखशैलदेखि लिएर सारा कुराकानीको निम्ति मरिहत्ती गर्न थाल्यो। अनि त्यो मन त्यसैले गर्दाखेरि छटपटीमा भयो। मन भनेको त फेरि एउटा मजाको वस्तु मन के हो भने तल लान नि मिल्ने, माथि लान नि मिल्ने, मनको इलास्टिसिटी भन्नुहोस् न, जता लाग्ने। त्यसले त्यो मनलाई पदार्थपट्टि लग्यो छटपटीमा बस्ने हो, मनलाई ऊर्जापट्टि लग्यो चिन्तनपट्टि जाने हो। यता शरीरपट्टि लग्यो चिन्ताप्रति, उतापट्टि लग्यो वा पदार्थपट्टि लग्यो चिन्ताप्रति, ऊर्जापट्टि लग्यो चिन्तनप्रति। अनि चिन्तन गर्ने बित्तिकै त्यसले त के बुझ्छ भने बुझेँ ल के गर्ने त ल। अहिले बिल गेट्सले बुझे जस्तो भन्नु न, बिल गेट्सले के बुझ्यो ल यत्रो पैसा कमाएँ, ल अरबौँ पैसा कमाएँ, सो what, अब गर्ने के हो? त्यसले उनले के भने अबको 20 वर्षमा मेरा सारा सम्पत्ति बाँडेर सक्छु। अब उनलाई त्यो किसिमको कुराकानी भयो। त्यहीमा हाम्रा पुर्खाले कति राम्रो चिन्तन बनाए, दशांश दान गर्नुपर्छ। हिन्दूले दशांश दान, बुद्धिस्टले दशांश दान, इसाईहरूको अहिले नवोदित इसाईहरूले पनि आफ्नो आम्दानीको 10% बुझाउने भनेर भने चाहिँ नवोदितहरूलाई पनि बाध्य गरिरहेछ। मुस्लिमहरूको हेर्नुभयो भनेदेखि जकात 2.5%, त्यसपछि गएर फित्रा, त्यसपछि उस्र, उस्र भनेर भनेको जिन्सी, त्यो सबै गर्दा झन्डै झन्डै 10% हुँदो रहेछ। यति व्यवस्थित ढङ्गले हाम्रा पुर्खाहरूले हामीलाई सिकाएका रहेछन्। अनि दानमा चाहिँ सन्तुष्टि हुँदो रहेछ, मैले यो दिएँ भनेर भन्ने। अब त्यो दिएँ भन्दाखेरि अब आजभोलि चाहिँ फेरि त्यो यति रुपियाँ दिनुभयो भनेर भनेर चाहिँ हल्ला गरेर अर्को नचाहिने काम गरिरहेछन्, त्यो चाहिँ नचाहिने काम हो भन्ने ठान्छु म। त्यसो गर्दाखेरि के हो भने अहम बढ्छ। हाम्रा पुर्खाले अहम नाच्न खोजे, हामी चाहिँ नि अहम भन्ने। अहम भनेको त्यो मनसँग टाँसिने हो। अहम भयो भने अरूलाई हेपिन्छ, अहम नाच्यो भनेदेखि जे गरे नि ठिक छ भनेर भन्ने हुन्छ। त्यति हुने बित्तिकै मान्छे चाहिँ नि बेग्लै बन्छ। यसैले गर्दाखेरि यो आनन्दित हुने वा चिन्ताबाट मुक्त हुने हो भने पदार्थमा लिप्त हुने किसिमको चिन्तनले चाहिँ नि काम गर्दैन। त्यसैले हाम्रा पुर्खाले दुईटा शब्द भने भोग र योग। भोगमा टाँसिने कि योगमा टाँसिने? योगमा टाँसिने भनेको ऊर्जामा जाने, भोगमा टाँसिने भनेको पदार्थमा बस्ने। पदार्थमा बस्यो भनेर भनेदेखि चिन्ता हुन्छ, योगमा बस्यो भने चिन्तन हुन्छ। चिन्तन कसरी हुन्छ? यसरी गऱ्यो भने हाम्रो चिन्तनको कुरा त के हुँदो रहेछ भने हामी नै देख्न सक्दा रहेछौँ। सामान्य ढङ्गबाट हेर्नुहोस्, हाम्रा पुर्खाले त्यो नासाको जस्तो विमान पनि थिएन, केही पनि थिएन, तर मङ्गल ग्रहको रङ रातो छ भन्ने कसरी बुझ्यो होला? त्यसपछि शनि ग्रहको रङ कालै छ भन्ने कसरी बुझ्यो होला? गरुड पुराण लेख्दाखेरि अब त्यो पुराणमा चाहिँ त्यसले बार्गेनिङ गर्यो, अनेक गर्यो भनेर गाली गर्ने त चलन चल्ती छ। अब त्यो अर्को ठाउँमा होला, अब व्यक्तिले कसरी गर्यो भनेर भन्ने उनको चिन्तनलाई एकचोटि हेर्ने, मान्छे मरिसकेपछि त्यसको मन चाहिँ नि मर्दैन है। त्यो भनेको त मेडिकल डक्टरले भन्ने क्लिनिकल्ली डेड स्टिल अलाइभ भनेको त त्यही हो नि। त्यो कुरालाई त हाम्रो पुर्खाले 3 घन्टा मरेको 3 घन्टामा त नलैजाऊ भनेर भनेर चाहिँ भनेको कारण पनि त्यही हो। उसले भन्ने र यसले भन्ने एउटै हो, खालि फरक के भने यसले भनेको प्रामाणिक भयो, उसले भनेको परम्परा भयो, त्यति मात्रै हो। अनि त्यति भइसकेपछि त के भयो भने मन मर्दैन। अब मन मर्ने दुईवटा बाटा भन्ने पुर्खाहरूको चिन्तन छ। एउटा बाटा सद्यो तरिका हो, सद्यो मार्गी भनेर भनेको चाहिँ के हो भनेदेखि सिधै मन नासिएको मान्छे हो जो पदार्थसँग मोह छैन, उसलाई चाहिँ हुनु र नहुनुसँग राजर्षि जनकको चिन्तनलाई एकचोटि विचार गर्नुहोस् न। जतिखेर अष्टावक्रसँग ज्ञान सिक्न भनेर गएका थिए, त्यतिखेर गएर अष्टावक्रले अलिकति कुरा सिकाए, सिकाएपछि राजन अब तिमी त जान लाग्यौ भनेर भन्दाखेरि चाहिँ नि खोइ त मैले ज्ञान पाउन सकिनँ। अनि अष्टावक्रले के भन्छन्, पाउँछौ, कतिखेर पाउँछौ त? ल तिमी त्यो घोडाको रिकापमा खुट्टा एउटा खुट्टो राख, अर्को खुट्टो माथि चढुन्जेलसम्म तिमीले चाहिँ ज्ञान पाइसक्छौ भनेर भन्नुभयो। हँ, कसरी हुन्छ भन्दाखेरि चाहिँ त्यही बिचमा एकजना मान्छे आएर चाहिँ सुनाउँछ, सरकार दरबारमा आगो लाग्यो, खतम भयो, हाहाकार छ। ठिकै छ, के भयो त? त्यो हुनु थियो भयो। यति भनेपछि अनि अष्टावक्रले के भन्छन्, पुगेछ अब, किनभने तिमी ज्ञानमा पुग्यो, तिमी अद्वैत के अरे द्वैतमा थियौ, पदार्थ कि ऊर्जा के हो भनेर भन्ने थियो, अब तिमी अद्वैतमा पुग्यौ। त्यो अद्वैतमा पुगिसकेपछि त्यसले राजर्षि जनकलाई विदेह भने। देह हुँदाखेरि पनि देह छोडेर चाहिँ माथि जान सक्ने विदेह भने। वा द्वैतको चिन्तन बोकेर पनि अद्वैत बन्नलाई चाहिँ चिन्तन दिए। अब हामी त के भयौँ, त्यहाँनिर जब सोध्छौँ नि म द्वैत हो कि अद्वैत हो, द्वैत हुँदा दुविधा हुन्छ, अद्वैत हुँदा टुङ्गो हुन्छ। अनि त्यसले छटपट्टि हुने चाहिँ मुख्य कारण के हो भने मनलाई कतापट्टि लैजाने भन्ने मात्रै हो। त्यो लानलाई केटाकेटीहरूलाई सकिन्छ। बुझेँ, के गर्छौ, लान्छौ? त्यो त लान सक्दैन। के गर्छौ? पश्चिमाहरूको अहिलेको दशा हेर्नुहोस् न, 2 महिनादेखि म चाहिँ नि यही कार बोक चढिरहेको छु, मलाई यो मन परेन। 2 महिनापछि उसलाई कार फेर्नु पऱ्यो, लगेर कहाँ राख्ने हो? त्यो समुद्रमा लगेर फाल्नुपर्ने, अथवा कतैतिर लगेर राख्नुपर्ने, वा कतैतिर ग्यारेज सेल भनेर भन्नु चाहिँ भन्नुपर्ने। उसले त के गर्यो भन्दा यति धेरै बोझ बोक्यो, परिणाममा त अहिले पृथ्वीमा अमेरिकी युरोपियनहरूले जुन ढङ्गले भौतिक वस्तुहरू सङ्कलन गरेका छन्, त्यो सङ्कलन गर्ने तरिका हामीले अपनाउने हो भने 6वटा यस्तो पृथ्वी चाहिन्छ। यस्तो पृथ्वी भनेपछि त सबैले त सक्दैन। त हाम्रा पुर्खाले त्यसलाई कति सजिलै गरेका रहेछन् भने यो जेको हो त्यसैमा गयो, त्यो माटोबाट थियो माटैमा गयो। यो किसिमको चिन्तन गर्न जानियो भनेदेखि केटाकेटीहरू छटपट्टिबाट बच्छ, नत्र फेरि छटपट्टिमा पुग्छ। मलाई लाग्छ पदार्थको मोह घटाउन जान्नुपर्छ, ऊर्जाको मोह बढाउन जान्नुपर्छ।
अब यति धेरै हामीले धर्मको पनि विषय गऱ्यौँ, यसो हुँदाखेरि धर्म चाहिँ केलाई भन्ने त हामी?
गजब ल्याउनु भयो। वास्तवमा धर्म भने के हो भनेर भन्ने पनि मैले चाहिँ लम्बेतान गरेर हेरेँ, कसले कसरी बुझ्दो रहेछ धर्म भनेर भन्ने चाहिँ नि हेरेँ मैले। यो धर्म भनेर भने चाहिँ नि हिन्दूहरूले बुझ्दाखेरि एउटा सहज ढङ्गले बुझे रहेछ। उनले के बुझ्यो भने प्राकृतिक नियमलाई धर्म भने। प्राकृतिक नियम जस्तो महिलाहरू रजस्वला हुनु भनेकोलाई मासिक धर्म भने, त्यो त धर्म हो नि त। आगोको धर्म तातो नै हो, पानीको धर्म चिसो नै हो। पानी चिसो भएन भने के खाने यस्तो पानी? किनभने धर्म नभएको हो। त्यसले प्राकृतिक गुणलाई धर्म भनेर भन्ने शब्द चाहिँ नि वेदको चिन्तन हो। वेदले अर्को शब्द प्रयोग गर्छ, रीत भन्ने शब्द प्रयोग गर्छ। त्यो अआको रीत हो। अआबाट अ आ इ उ ए को रि रि वालाको रीत हो। त्यो रीत भनेर भनेको त्यो कस्मिक अर्डर हो, ब्रह्माण्डीय नियम भने हो। त्यो ब्रह्माण्डीय नियम कसरी हो थाहा हुन्छ भन्नु भने हाम्रा पुर्खाको चलन चल्तीमा थाहा हुन्छ। चाहे हिन्दूले मन्दिर घुमोस्, चाहे मुस्लिमले मन्दिर घुमोस्, मस्जिद घुमोस्, चाहे चाहिँ नि बुद्धिस्टले घुमोस्, चाहे इसाईले घुमोस्, दाहिने नै पारेर घुम्छ। दाहिने नै किन भनेर कसैले सोध्यो भने हामी यही चलन छ, यस्तै चलन होइन नि, त्यो दाहिने किन रहेछ भनेर भन्ने हेर्नु हो भने पृथ्वीले सूर्यलाई घुम्दाखेरि दाहिने पारेरै घुम्दो रहेछ। त्यो रीत हो, त्यो ब्रह्माण्डीय नियम हो। त्यही नियमलाई यहाँ हामीले पछि लाग्यो। उल्टो घुम्यो भने के हुन्छ भन्दाखेरि त्यो ऊर्जा पनि उल्टो नै घुम्छ। उल्टो घुम्यो भने के हुन्छ भनेपछि त्यो त चुम्बकको जस्तै हो, जोड्ने कसरी हो, छोड्ने कसरी हो भनेर भन्नुहुन्छ। त्यसले त्यो आकर्षण र विकर्षणको नियम त्यसमा लागू हुन्छ। त्यसले धर्म भनेर भनेको हिन्दूहरूको त्यसरी बुझे। बुद्धिस्टहरूले बुझ्दाखेरि धर्म भनेको कसरी बुझे भन्दाखेरि बुद्धको सन्देशको प्रचार प्रसार भनेको धर्म हो। सँगसँगै गएर उनले अर्को पनि कुराकानी बुझे, त्यही जसरी हिन्दूहरूले भने त्यो रीतलाई बुझे। किनभने बुद्ध पनि त कुनै बेलाका हिन्दू नै हुन्। उनले त्यो नयाँ चिन्तन दिएको हुनाले, उनका मार्गी भएको हुनाले बुद्ध मार्ग भयो। अब बुद्धले पनि त हिन्दूको बारेमा त थुप्रै कुराकानीको जानकारी लिए, किनभने बुद्धका चेलाचाटी जो 6 जना विद्यार्थीहरू थिए, शिष्यहरू थिए, ती 6 जना मान्छे पहिले पछि शिष्य भए, पहिले त सहकारी साथी नै हुन्। अब यो ढङ्गबाट हेऱ्यो भने बुद्धिस्टहरूले त्यसरी बुझ्दा रहेछन्। अनि इस्लामले के बुझ्दो रहेछ भने धर्म भनेको अल्लाहप्रतिको समर्पण हो, उसले चाहिँ समर्पित हुने किसिमको कुराकानी बुझ्दो रहेछ। अनि आदेश मान्नु पनि हो। त्यसले हिन्दूहरू विकल्पमा सोध्छन्, इस्लामहरू निर्विकल्प चिन्तन गर्छन्। किन त्यसरी निर्विकल्प चिन्तन गर्दा रहेछन्? अल्लाहका हुक्म है, ये करना है, बस भयो।
त्यो अल्लाहका हुक्म है भनेर भन्नु भने, अल्लाहको हुक्म भनेर भन्दा कुरानमा लेखिया कुराकानी हो। अब त्यसलाई त कसरी मान्ने भनेर भन्ने किसिमको उनले प्रश्न नै गर्दैनन्। हामी चाहिँ नि प्रश्न गर्छौँ। त्यसैले हाम्रा चिन्तनमा के आयो भनेदेखि चाहिँ नि आस्तिक र नास्तिक भन्ने शब्द आयो। आस्तिक भनेको वेदमा विश्वास छ, नास्तिक भनेको वेदमा संशय छ। अब संशय भएको बुद्धहरू भए, बुद्ध मार्गीयहरूको चिन्तनलाई तिनलाई नास्तिक धर्म भनेर भन्यो। त्यसले प्रश्न उठायो। प्रश्न उठाउनु त नपाइने होइन नि, तर प्रश्न के रहेछ भनेदेखि केही छ कि छैन भनेर भने त के छ भनेर भन्दा विज्ञानले उत्तर दिइसकेको रहेछ। किन अहिले विज्ञानले के उत्तर दियो भनेर भनेदेखि सबभन्दा पहिले ऊर्जा नै हो प्रमुख। त्यो ऊर्जा चाहिँ नि सघन भयो भने देखिन्छ, देखियो भने त्यो पदार्थ बन्छ, त्यसले लाइट नै हो। पदार्थ पातलिँदै गयो भनेदेखि त्यो ऊर्जामा परिणत हुन्छ। त्यो भनेको अल्बर्ट आइन्स्टाइनको सिद्धान्त हो। भनेपछि त अल्बर्ट आइन्स्टाइनले जे बुझे हाम्रा पुर्खाले त्यही बुझे। त्यो कुराकानी कसरी बुझे भने त्यो धर्मबाटै बुझे। उनले धर्म भने के हो, यसो ध्यान गरेर गरेपछि जुन धारण गर्ने तागत आउँछ त्यही हो धर्म भन्नु भने। अनि इसाईहरूले बुझ्दाखेरि चाहिँ के बुझे भनेर भनेदेखि चाहिँ नि इसाईले बुझ्दाखेरि उनले धर्मलाई यहुदी र इसाईहरूको निम्ति ईश्वरको उपहार हो भनेर भन्ने किसिमको हिसाबबाट चाहिँ त्यसले चाहिँ तिनीहरूले त्यसरी चाहिँ बुझे। है, ईश्वरको उपहार भन्दा पनि इसाई के अरे जिजसको आदेश हो भनेर भन्ने बुझे इसाईले बुझ्दाखेरि। त्यो उनी आदेश आउँछ, किनभने धर्ममा फेरि दुईवटा शब्द छ। हिन्दू धर्म भनेर भनेको आदेशात्मक धर्म होइन, निर्देशात्मक हो। इसाई र त्यसपछि गएर मुस्लिम धर्म चाहिँ आदेशात्मक धर्म हो। त्यसले उनले आदेश पालन गर्छन्। उनले धर्म भनेकै आदेश पालन गर्ने भनेर भन्छ। त्यसैले उनीहरूले भन्दाखेरि यहाँ नेपालमा चाहिँ आएर किन इसाईकरण गर्छौ भनेर भने हाम्रो जिजसले चाहिँ नि go and preach the people भनेर चाहिँ भनेका छन्, हामीले त्यही सिकाउने हो भनेर। अब त्यो कुरा त बुद्धले पनि भनिरहेछन्, त्यो कुरा त बुद्धले झन् अझ अजमाएर मात्रै मैले भनेको नमान भनेर भने। त्यसले बुद्धले दिएको चिन्तनलाई हेर्नुहोस् न, मैले भने भने पनि यसलाई अभ्यासमा हो कि होइन भनेर परख गरेर मात्रै भन। हिन्दूले त्यही कुराकानी भने। त्यसैले एउटा शास्त्रमा एउटा ढङ्गले, अर्को शास्त्रमा अर्को ढङ्गले भन्नुको पछाडिपट्टि के हो भने यो भनेको कुराभन्दा म भिन्न ढङ्गले चिन्तन गर्छु, सामान्य ढङ्गले हेरौँ। सबभन्दा पहिले अग्नि हो कि पानी हो कि के हो भन्दाखेरि वेदले पहिलो मण्डलमै के भन्यो भने अग्नि हो, किनभने वीर्य त्यही हो, त्यसैले आकाश हो, आकाशपछि पृथ्वी हो। अब उसले त्यसरी चाहिँ लगेर जोड्यो। त्यसपछि के गर्ने भनेर भन्यो भनेदेखि चाहिँ पानी पनि हो, त्यसैले जल अथवा वरुणलाई प्रार्थना गरे, पानीमा त वायुलाई प्रार्थना गरे। हुँदाहुँदै उनले के गरे, एउटाबाट थप्दै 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 ल्यायो। त्यसैले वेदलाई संहिता भन्यो। संहिता भनेको कानुनी भाषामा कलेक्सन हो नि त, सङ्कलन हो नि त। त्यो सङ्कलन गर्दै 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 गए। अब त्यसैलाई हाम्रो जीवनीमा एकचोटि हेर्नु हो भने बुद्धिस्टहरूले विशेष गरेर तामाङहरूले दर्ज्यू राख्छन्। दर्ज्यू भनेको त्यो घरको अगाडिपट्टिको झन्डा जस्तो जो हल्लिरहन्छ त्यो दर्ज्यू हो। अब दर्ज्यूको नाउँ विभिन्न ठाउँमा फरक फरक छ। त्यो भनेको हावा प्रमुख हो है, उनको सन्देश हो। किराँतहरूले मुन्नुममा के भनेर लेखे, पानी प्रमुख हो है, जीव पानीमा हुन्छ, पानीमा जीव हुन्छ भनेर हिन्दूले पनि भने, बुद्धिस्टले पनि भने, चार्ल्स डार्विनले पनि भने, केही नै फरक होइन क्या। त्यसैले यसरी जोड दिने किसिमको हो भने धर्म भनेर भने चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ एउटा प्रक्रिया रहेछ। त्यो प्रक्रिया चाहिँ नि उल्टो नहोस् है, सुल्टो होस्। आँखाले हेर्न छोड्यो भने के हुन्छ, कानले सुन्न छोड्यो भने के हुन्छ, मुखले खान छोड्यो भने के हुन्छ, उनले धर्म ननिभायो हो नि त। तर अब हाम्रो निम्ति पीडा के हो भने धर्मनिरपेक्ष र सापेक्ष भनेर हाम्रो कानुनविदहरूले गरेको मूर्ख्याई, मैले भने मूर्ख्याई, त्यो मूर्ख्याई गरेर चाहिँ फेरि सांसदहरूले विशेष गरेर त्यसलाई धर्मनिरपेक्ष र सापेक्ष हुँदैन थियो, पन्थ निरपेक्ष र सापेक्ष हुन्छ, धर्म शाश्वत हुन्छ। त्यसले इसाईको निम्ति बेग्लै धर्म, मुस्लिमको निम्ति बेग्लै धर्म वा चाहिँ हिन्दूलाई बेग्लै अर्कोलाई बेग्लै होइन नि, त्यो स्वाभाविक हो, त्यो त्यही हो। घामको धर्म तातै हो, पानीको धर्म चिसै हो। यसरी धर्म भनेर भनेको चाहिँ त्यसरी बुझ्नुपर्छ भन्ने देख्छु मैले।
अब जीवन के हो र यसलाई उपयोग गरेर कसरी सिद्ध गर्न सकिन्छ यसको उपयोगितालाई?
ठिक भन्नुभयो, ठिक भन्नुभयो। वास्तवमा त्यो जीवन भनेर भन्यो भने दर्शनसँग टाँसिएको विषयवस्तु हो। हिन्दूहरूले भन्दाखेरि जीवन भनेको कर्मको चक्र हो, कर्मचक्र हो भनेर भनेपछि हामी मरेपछि पनि अघि मैले सद्य मुक्तिको भनेर भने जो चाहिँ सिधै ऊर्जासँग सम्बन्धित हुन सक्ने, अर्को क्रम मुक्तिको चिन्तन हुन्छ। क्रम मुक्ति भनेर भनेको भोग्दै जाने भन्ने हो। त्यो भनेको सहज ढङ्गले बताउनु पर्यो भने के बुझ्न सकिन्छ भने आगो बालिसकेपछि त्यसको कोइलालाई बुझौँ न। झिक्राको आगो वा चाहिँ परालको आगो भयो भने झ्याप्पै जान्छ, सकियो। तर दाउराको आगो वा अझ सखुवाको आगो छ भनेर भनेदेखि त त्यो आगो त बस्छ नि धेरै बेरसम्म, धेरै दिनसम्म बस्छ। तर बस्दै जाँदाखेरि पनि त्यो घट्दै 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 जान्छ र अनि लास्टमा गएर सकिन्छ। पुर्खाको चिन्तनमा 12 वर्षमा ती घट्ने क्रमहरू सकिन्छ। त्यसैले गर्दाखेरि हाम्रो श्राद्ध गर्ने जुन चिन्तन हो, त्यो श्राद्ध गर्ने चिन्तन पनि त्यसरी आयो। त्यसैले हिन्दूहरूले जीवन भनेर भनेको त्यो क्रमलाई बुझे। त्यसैले गर्दा कर्म हामीले गरेका हुन्छौँ। कर्मलाई पनि उनले चाहिँ विभिन्न किसिमको कर्म भनेर भने सञ्चित कर्म हो कि प्रारब्ध कर्म हो कि क्रियात्मक कर्म हो कि कुन कर्म हो भनेर, अहिले गरेको हो कि हिजो गरेको हो कि भोलि हुने किसिमको कर्म हो कि मनले कर्म गरे हो कि शरीरले हो कि बोलीले हो कि अब कुनले कर्म गरे हो भनेर भन्ने किसिमको चिन्तन चाहिँ त्यसरी ल्याए। त्यो कर्म भोग गर्नु जीवन हो। त्यो चाहिँ नि जीवन भनेर भनेको हिन्दूको निम्ति। तर त्यही जीवन बुद्धिस्टहरूको निम्ति अर्को भाषामा बुझिन्छ। त्यसो भन्ने बित्तिकै उसले के बुझ्यो भने दुःख हो है, दुःख हो, कारण पनि छ, असर पनि छ, समाधान पनि छ। बुद्धिस्टहरूले बुझ्दाखेरि चाहिँ त्यसरी बुझे। अब यसै गरी बुझ्दाखेरि चाहिँ हेर्नुभयो भने अर्कोहरूले बुझ्ने, इस्लामले बुझ्दाखेरि चाहिँ अल्लाहमा समर्पित हुनु जीवन हो, सक्यो। उनीहरूले चाहिँ अर्थ कुरा नि अल्लाहका प्यारा हो गया, त्यसैले उनीहरूले चाहिँ भन्ने नै त्यो शब्द हो। यो किसिमको ढङ्गको देखिन्छ। यहुदी र इसाईको निम्ति भनेर भने चाहिँ शरीर भनेको उपहार, के अरे उपहार हो भनेर भनेर बुझ्छन्। हामीले त भन्दाखेरि त उपहार मात्रै होइन, ईश्वर नै हो। त्यसैले हामीले अहम ब्रह्मस्मि भन्यौँ, सोहम भनेर भन्यौँ। त्यही हो, म र त्यो एउटै हो, फरक छैन। ब्रह्म भन्नु र म भन्नुमा केही फरक छैन, एउटै हो है भन्ने किसिमको हाम्रो चिन्तन यति बलियो र ठुलो चिन्तन छ हिन्दूहरूको। त्यो चिन्तनको गहिराइमा हाम्रा मान्छेहरू पुग्दै पुगेनौँ। त्यसले गर्दाखेरि जीवन के हो भनेर भन्यो भने हामीले जानेनौँ। अनि त्यसरी हेऱ्यो भनेदेखि आदिवासीहरूको निम्ति हेऱ्यो भनेदेखि चाहिँ के देखिँदो रहेछ भने जीवन भनेको अलिकति पुर्खा हो, अलिकति अध्यात्म हो, अलिकति पदार्थ हो, तिनटालाई चाहिँ जोड्दो रहेछ। अब त्यसरी उनीहरूले जोड्छन् भने मेरो निम्ति चाहिँ जीवन के हो भनेर भन्ने जसले जसरी बुझ्यो त्यही हो। किन त्यसरी भने भनेदेखि नि यो वस्तु केही पनि हुँदो रहेछ। ज्ञान भनेको पदार्थीय ज्ञानमा चाहिँ नि विकल्प हुन्छ, पदार्थसँग जोडिएकोमा। ऊर्जासँग जोडिएको ज्ञान चाहिँ एउटै हुन्छ। जसो डिभाइन थ्योरीलाई एकचोटि चाहिँ नि हेर्नुभयो, हिग्स बोसनको थ्योरीलाई हेर्नुभयो भने हाम्रा पुर्खाले जे भने 30 वर्ष अनुसन्धान गरेर पत्ता लाग्यो त्यही हो, एउटै कुराकानी हो। किनभने एउटा यस्तो अणु छ जो बढ्छ जो घट्छ। बढ्ने भनेको ब्रह्माको एक दिन हो, घट्ने भनेको ब्रह्माको रात हो। हाम्रा पुर्खाले त्यसरी भने उनले चाहिँ त्यसरी अर्थ लाए। यसरी हेऱ्यो भनेदेखि चाहिँ नि अब हो के भन्नुभन्दा कसले कसरी बुझ्यो त्यही हो। उनले 30 वर्ष लाएर जुन कुराकानी बुझे हिन्दूले पहिले बुझ्यो, हिन्दूले बुझेको कुरा उनले स्वीकार्न सकेन। स्वीकारेको भएदेखि समस्या हुँदैन थियो, नस्वीकार्दा अप्ठ्यारो भयो। स्वीकारेको उदाहरण भन्छु। हिन्दूहरूले के बुझ्छन् भने पदार्थसँग पनि ऊर्जा छ, मान्छेसँग पनि ऊर्जा छ। त्यसैले बिरुवा बोट बिरुवाहरू पनि त्यो के अरे भन्छ सासवाला हुन्, चेतनावाला हुन्। त्यसैले हाम्रा चिन्तन त त्यसरी बनेका छन्। चाहे रामायणको कथा हेर्नुहोस्, चाहे महाभारतको यमलार्जुनको कथा हेर्नुहोस्, त्यो कथाले नै भन्छ क्या कथा पनि। त्यो त उनीहरू रुख भएर त्यसरी बसे भन्ने जुन कथा छ, सुन्दा कथा जस्तो लाग्छ, तर भनेको चाहिँ के हो भनेर भन्दाखेरि त्यो चाहिँ नि चेतना त त्यसमा पनि छ। अब त्यही चेतना छ भन्दाखेरि जगदीश बोसले चाहिँ त्यो कुराकानी भन्ने बित्तिकै उनले चाहिँ के गरे पाए, जबकि उपनिषदको लाइन लाइनमा ती शब्द छन्। त्यसैले गर्दाखेरि हामी त ढुङ्गामा पनि प्राण सिञ्चित गर्न सकिन्छ भनेर शिलालाई के प्रतिष्ठा, प्राण प्रतिष्ठा गरेर पूजा गर्ने मान्छे हौँ। अब भनेपछि त जीव त जता पनि छ, त्यसले त वस्तु कसरी रहेछ त्यसलाई निर्जीव भन्ने त कसैले भनिदियो होला, हामीले निर्जीव भनेनौँ। जीव त जीव नै हो, तर त्यो डोर्मेन्ट सुसुप्तिको अवस्थाको हो। त्यसले सुसुप्तिमा जीवन छ, चेतनमा जीवन छ भनेपछि त्यो पदार्थमा, त्यो वनस्पतिमा जीवन छ, जीवजन्तु त जीवजन्तु नै भयौँ। त्यसैले घट घटमा जीवन छ भनेर भन्ने जुन चिन्तन छ नि, त्यो चिन्तन आएको। यसरी मलाई के लाग्छ भन्दाखेरि यो हामीले जीवन के भनेर भन्दा हामीले कसरी बुझ्छौँ हो, कसैले सङ्घर्षमय भन्लान्, कसैले दुःखमय भन्लान्, कसैले सुखमय भन्लान्। मैले बुझ्ने चाहिँ के भनेदेखि नेपालीको उखान छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँडो। जो खुर्पाको बिँडो हुन्छ त्यसले जिन्दगी बिचैमा फालिदिन्छन्, होइन, आत्महत्या गर्छन् अनेकै। जसले श्रीखण्ड भन्ने बुझ्छ त्यसले ठिक छ, यो त चक्र हो भन्ने बुझ्छ, उसले चाहिँ नि ठिक छ, आज दुःख भयो भोलि सुख आउला आशा गर्छ, अगाडि बढ्छ। त्यसले जीवन चाहिँ त्यसरी हो भन्ने बुझ्छ।
अनि यो हामी अब दसैँ पनि आउँदैछ होइन, दसैँ मलाई चाहिँ जान्न मन लागेको चाहिँ यो दसैँमा 9 दिनको नवदुर्गाको पूजा गरिन्छ। यो 9 दिनमा 9वटा देवीको चाहिँ किन पूजा गरिन्छ?
गजब छ, गजब। वास्तवमा के रहेछ भनेदेखि नि हामी चाहिँ नि यो दसैँमा टिका लाउने चलन चल्तीसँग लगेर जोडौँ र त्यसपछि गएर चाहिँ हेऱ्यो भने सजिलो हुन्छ। दसैँमा पूजा गर्ने चाहिँ नि हामीले काली पनि पूजा गर्दा रहेछौँ, लक्ष्मी पनि पूजा गर्छौँ तिहारमा गएर, सरस्वती पनि पूजा गर्दा रहेछौँ। त्यो भनेको तिनवटा ऊर्जा हो। काली भनेर भनेको कालो ऊर्जा हो, लक्ष्मी भनेको रातो ऊर्जा हो, सरस्वती भनेको सेतो ऊर्जा हो। तिनटै ऊर्जा सूर्यसँग हुने हो। फेरि त्यही तिनटै ऊर्जा सप्तरङ्गीमा परिणत हुने हो। त्यसैलाई हाम्रा वेदका मनीषीहरूले सप्त घोडा, सातवटा घोडा चढेर रथ चाहिँ यसरी आयो भनेर भन्यो भने शब्द बारम्बार प्रयोग गरिरहन्छन्। अनि रथ यस्तो हुन्छ र सप्त यसरी हुन्छ भने सप्त धान्य टिका लाउने छ नि त, यो किसिमको चिन्तन हो। अब ऊर्जालाई पूजा गर्दाखेरि कालीको पूजा गर्नेले कि कालो टिको लायो कि रातो टिको लायो, कि त्यो पहिचान पनि हो। किनभने म कालीको उपासक हुँ, म के अरे यो शक्तिको उपासक हुँ, त्यसैले उसले कालीको उपासकहरूले बलि नै दिने भए। फेरि बलि किन भनेदेखि चाहिँ नि त्यो शक्तिले खोज्ने भनेको आक्रमण नै हो। त्यसो हुँदाखेरि चाहिँ त्यो आक्रमणको चिन्तनसँग उनले चाहिँ के गरे, त्यसैले दसैँको बेलामा कालीलाई पुज्ने, रातो टिको लाउने, त्यसपछि उ गर्ने चलन चल्ती आयो। अब यो चलन चल्ती दसैँकोमा आयो। तिहारमा गएपछि लक्ष्मी पुज्ने भयो। फेरि त्यो फेरि कालो ऊर्जा सकियो। कालो ऊर्जा भनेको पार्वतीको ऊर्जा हो। त्यो भनेको ब्ल्याक ऊ भन्छन् नि, जादु जसलाई भन्छन् नि, काला जादु भनेर जसलाई भन्छौँ वा बोक्सी विद्या जसलाई भन्छौँ, त्यो भनेको कालीको चिन्तन हो। त्यो कालीको चिन्तन भनेको पार्वतीको चिन्तन हो। त्यो तन्त्र भनेर भनेको पार्वतीको ज्ञान हो। मन्त्र भनेको शिवजीको ज्ञान हो। तन्त्र र मन्त्र दुईटै शरीरसँग टाँसिएको वस्तु हो। अब त्यसो हुँदाखेरि चाहिँ त्यो त्यही ऊर्जा चाहिँ के हो भने रातो भयो भने लक्ष्मी हुने भयो। किनभने धनको मुख रातो भनेर चाहिँ जनता जनार्दनले बोल्ने भाषा छ नि, त्यसरी हेर्नु हो भने त्यो रातो ऊर्जासँग टाँसेको थियो। अनि रातो ऊर्जा धनको निम्ति पूजा गर्ने भयो भने तिहारमा चाहिँ लक्ष्मीको पूजा गऱ्यौँ। सेतो ऊर्जा छठ पर्वमा पूजा गर्यौँ भने सेतो भनेको सूर्यको ऊर्जा हो, त्यो भनेको गायत्रीको मन्त्र हो। छठको सूर्यको मन्त्र पनि त्यही हो। हाम्रा पुर्खाहरूको चिन्तन गर्ने शैली हेर्नुहोस् न एकचोटि। सेतो ऊर्जा पूजा गर्ने, छठ पूजा गर्ने हो। त्यसले उदाउँदो सूर्यको भयो, अस्ताउँदो सूर्यको भयो, उदाउँदो र अस्ताउँदो सूर्यको उज्यालो सेतो नै हुन्छ। हेर्नु न, सेतो ऊर्जा भनेको सरस्वती हो। फेरि अब यसरी हेर्नुभयो भने त्यो षट्कोणको जुन चिन्तन हामीले लिएर आउँछौँ, छवटा चिन्तन, त्यो सरस्वती कोण भनेर भन्नुपर्ने कारण किनभने त्यसले चाहिँ ज्ञानको लेभल चाहिँ दिन्छ भने त्यसैले ऊर्जाको ज्ञानले, सेतो ऊर्जाको ज्ञानले ब्रह्माण्डीय ज्ञान पाउने हो। रातो ऊर्जाले चाहिँ गर्दाखेरि पैसा आउने हो। त्यसैले धनलक्ष्मी, के को लक्ष्मी, अनेक लक्ष्मीको भाषा हुन्छ। कालो ऊर्जा शक्तिसँग हो। त्यसो गरेर चाहिँ यो जस्तो दसैँको बेलामा खोतमा बलि दिने, पञ्चबलि दिने, के अरे बाह्रको गढीमाईमा बलि दिने जुन किसिमको चिन्तन हो त्यो त्यसरी आएको चिन्तन हो। अब यो शास्त्रीय हो कि होइन भनेर भन्ने चाहिँ लडाइँ होला, तर म चाहिँ के देख्छु भनेदेखि मैले अब ऋग्वेदको त्यो मैले जे बुझेँ, मैले बुझेको ऋग्वेद भनेर अनुवादै गरेँ, त्यो पनि अनुष्टुप छन्दमा। त्यो अनुष्टुप छन्दमा अनुवाद गर्दाखेरि मैले के बुझेँ भनेर भन्दाखेरि हाम्रा पुर्खाले जुन ढङ्गले भने नि त्यो भनेको चिन्तनमा गहिराई छ है। हामीले त्यसलाई चाहिँ नि के हो भनेर भने बुझेनौँ। त्यहाँ बलिको चिन्तन छ। बलि के को निम्ति? त्यो चाहिँ नि अर्थ्याउने अर्थ भयो। बलि के को निम्ति? शक्ति आर्जनको निम्ति। शक्ति आर्जन भने त काटमार हुन्छ त, राजनीतिमा पनि त त्यही हो नि जङ्ग। यसरी हेऱ्यो भनेदेखि चाहिँ नि त्यो समय अनुसारको चिन्तनलाई गर्ने हो। त्यस्तै गरी मैले उपनिषदमा विज्ञान भनेर भन्ने अर्को किताब लेखेँ। त्यो उपनिषदमा विज्ञान भनेर भन्दाखेरि के देखिँदो रहेछ भन्दाखेरि आत्माको बारेमा के बुझ्दो रहेछ, ईश्वरको बारेमा के बुझ्दो रहेछ, देवता भने केलाई बुझ्दो रहेछ। अब हामी यो गहिराइमा हेर्दै हेर्दै रहन्छौँ। हाम्रा पुर्खाले देवता भनेर भनेको केलाई भने प्रकृतिलाई देवता भने, सूर्य देवता, पृथ्वी देवता, अग्नि देवता, वायु देवता, अन्तरिक्ष देवता बारम्बार भनिरहेछन्। तर हामी देवता छ कि छैन भनेर प्रश्न गरिरहेछौँ। के प्रश्न गरायो मैले बुझ्दिनँ। है एकचोटि हेर्नु न, त्यो गहिराइमा हाम्रा पुर्खाहरू चाहिँ गएका रहेछन्। अब उनले त्यसो भन्दाखेरि चाहिँ अब देवता पूजन गर्ने, देवता पूजा गर्दाखेरि त के गरी गर्ने हो होइन, केही त चाहियो। अब त्यसो हुँदाखेरि केलाई पूजा गर्ने, मूर्त गर्ने कि अमूर्त गर्ने? अब यसमा लडाइँ हो। मूर्त पूजा गर्ने ढङ्ग चाहिँ नि के अरे यजुर्वेदीय हो, अमूर्त पूजा गर्ने ढङ्ग चाहिँ नि ऋग्वेदीय हो। अब त्यो चिन्तन भने त समस्यामा हुन्छ नि त। मूर्त गर्दाखेरि त देखिने हो। अब उदाउँदो सूर्यको भनेपछि सूर्य त देखिया छ नि त, उदाउँदो सूर्यको, अस्ताउँदो सूर्यको त्यो पनि त देखिया छ। दुइटै सूर्यलाई पूजा गर्ने छठ त्यसरी जोडियो। अब यतातिर लक्ष्मी अब अमूर्तसँग जोड्नु पर्यो, किनभने तिहारमा हुँदाखेरि चाहिँ अब लक्ष्मी भनेको के हो, धनको हो भनेर भन्यो। अनि धनको भने चाहिँ धनको ऊर्जा चाहिँ त्यो देख्न सक्ने भएन, त्यसले गर्दाखेरि लक्ष्मी भनेर भने यस्तो होला। त्यो भनेको के हो भनेदेखि प्रस्तुति न हो। प्रस्तुति भनेर भने हामीले लाउने लुगा जस्तै हो। मलाई प्यान्ट लाउँदाखेरि कस्तो देखिन्छ, सुरुवाल लाउँदा कस्तो देखिन्छ, वा चाहिँ ज्याकेट लाउँदा कस्तो देखिन्छ, कोट लाउँदा कस्तो देखिन्छ भने जस्तै हो। त्यो त कसरी प्रस्तुत गर्ने भन्ने किसिमको कुराकानीमा त्यहाँ चाहिँ नि अमूर्त कुरा चाहिँ लगियो, के अरे मूर्त कुरा लगियो। त्यसै काली भन्दाखेरि पनि मूर्त कुराकानी लाग्यो, कारण त्यही हो। तर तिनटै कुरा के हो भने ऊर्जा हो। त्यो भनेको फेरि ठुला शब्दमा भनौँ, ठुला शब्दमा भनेको के हो भने ब्रह्माण्डको ऊर्जा स्थिर हुन्छ, स्थिर हुँदा शान्त हुन्छ। शान्त ऊर्जा भनेको शिव हो। त्यही ऊर्जा अलिकति त्यो चल्न थाल्छ, चल्न थालिसकेपछि चल्न थालेको ऊर्जा भनेको विष्णु हो। किनभने चल्न थालेपछि पाल्न थाल्छ त्यसले, किनभने क्रियाशीलता जरुरी छ। त्यही ऊर्जा त्यो एकदम शक्तिको रूपमा आयो भने यतातिर भन्नुपर्दा रुद्रको रूप भन्नुहुन्छ, अर्कोतिर कालीको रूप भन्नुहुन्छ। अब कालीको रूपमा भनेर भनेको त्यो ऊर्जा जो चाहिँ नि बिग ब्याङ थ्योरीवालाहरूले पड्क्यो र यस्तो भयो भनेर भन्छन् नि, त्यो भनेको बिग ब्याङको भाषासँग लगेर जोड्न सक्ने विषयवस्तु हो। त्यो कुरालाई चाहिँ हेर्नु पर्यो भने फ्रिट्जल काप्राको चिन्तनलाई जोड्न सक्ने किसिमको सम्भावना छ। फ्रिट्जल काप्रा र त्यस्तो ग्रुपहरू छन् जसले चाहिँ नि ताओ अफ फिजिक्स भन्ने किताब लेखे। उनले के भन्यो भने यो ब्रह्माण्डको अणुहरू जसरी हिँड्छन् चल्छन्, त्यो ब्रह्माण्डको अणु चल्ने र महादेवको नाच जुन हुन्छ ताण्डव नृत्य, त्यो त्यसैले नटराज भनेर त्यो ताण्डव नृत्यको चलनचल्ती र अणुको घुम्ने हिँड्ने चलनचल्ती एउटै हो।
ताण्डव,
अनि यसरी गरेर चाहिँ जोड्नुभयो भने के देखिँदो रहेछ भने हाम्रा पुर्खाले त्यो चाडपर्व मनाउनुको पछाडिपट्टि ती कुरालाई सम्झना गराएको पनि हो। दसैँमा डमरू बजाए, तिहारमा शङ्खघण्ट बजाए, त्यो थेरापी पनि हो। किनभने शङ्खघण्ट भने थेरापी अहिले साउन्ड थेरापी भन्ने त्यत्रो थेरापी नै छ, यत्रो विज्ञानको दुनियाँमा छ। अब त्यो त उनीहरूले चाहिँ के भनेनछन् त्यसको कारण रहेछ। कारण के भने हाम्रा पुर्खा सर्च गर्दा रहेछन्, अङ्ग्रेजीको शब्दमा खोज गर्दा रहेछन्, तर प्रक्रिया नभन्दा रहेछन्। सायद प्रक्रिया नभन्नुको पछाडिपट्टि बुझ्ने मान्छे नहुन्छन् हुन्नन् भन्ने पनि होला, अथवा यति भएपछि त बुझिहाल्छन् भन्ने त्यो बेलाको मानसिकतालाई होला, केलाई हो थाहा छैन। तर अब हामीले गर्नुपर्ने काम चाहिँ के जस्तो लाग्छ भनेदेखि उनले गरेको खोजमा शोधको जस्तो विधि कसरी जोडिदिने भन्यो भनेदेखि अनि पश्चिमी ज्ञान र हाम्रो ज्ञान एकै ठाउँमा गएर टाँसिन्छ। किनभने हामी मान्छे हो, सबैले चिन्तन गर्ने त्यही हो। त्यो भनेको अब हामी मान्त्रिक शक्ति, तान्त्रिक शक्ति र पश्चिमाहरू यान्त्रिक शक्तिमा हो। यो तिनवटा शक्तिको घुमिफिरी हुन्छ, तन्त्र, मन्त्र र यन्त्र। तन्त्र शक्ति हुँदाखेरि पार्वतीको चिन्तन अगाडि आयो, मन्त्र शक्ति हुँदाखेरि शिवजीको चिन्तन अगाडि आयो, यन्त्र शक्ति हुँदाखेरि पश्चिमाको चिन्तन अगाडि आयो, जो विश्वकर्माको चिन्तन हो। विश्वकर्मा पूजा गर्ने जुन मधेसमा चलन चल्ती छ विश्वकर्मा बाबाको, अब यहाँ बिस्तारै पहाडतिर काठमाडौँतिर पनि चलन चल्तीमा आइसक्यो, म सहरी एरियामा देखिरहेको छु। कसलाई पूजा गरे भने कसले पूजा गरे हेर्नु नि त, कति मजा आएको छ। विश्वकर्मा बाबाले जुन किसिमको कुराकानी गर्नुभयो त्यो भनेको यन्त्र बनाएको हो। उनी यन्त्रका स्रष्टा हुन्, उनी मूर्ति बनाउने मान्छेको पहिलो मूर्तिकार हुन् विश्वकर्मा भनेको। यो ऋग्वेदीय चिन्तनमा हेर्नुभयो भने मूर्तिकारको पहिलो काम नै विश्वामित्रलाई के अरे उसलाई दिएको, के अरे यो उसलाई दिएको, विश्वकर्मालाई दिएको।
विश्वकर्मालाई।
विश्वकर्मा त्यसले विश्व बनाउने भनेर भने हो। त्यसले त्यो यन्त्रसँग चाहिँ जोडेको, किनभने मोटरलाई विश्वकर्मा भनेर पूजा गर्ने, बाइकलाई पूजा गर्ने, नेपालीहरू त बुझ्दैन नि बाइकलाई पूजा गर्छन् भन्नु भनेको मूर्ख्याइ हो। किनभने त्यसको गहिराई, ज्ञानको गहिराइमा बुझ्ने हो भने यन्त्रलाई पूजा गरे हो। यन्त्रको पूजा भनेको विश्वकर्मा बाबाको पूजा हो। विश्वकर्मा बाबाको पूजा भनेको ऋग्वेदीय चिन्तनसँग गएर चाहिँ जोड्या हो। यसरी हेऱ्यो भनेदेखि हाम्रा चिन्तनहरू त यसरी जोडिन्छन् कि अहिले यन्त्र प्रधान रहेछ, कुनै बेला मन्त्र प्रधान थियो, कुनै बेला तन्त्र प्रधान हुन्छ। किनभने यो फेरि चक्रीय हो। हाम्रो चिन्तन, हाम्रा पुर्खाको चिन्तन चक्रीय हो, धर्षीय होइन। धर्षीय भनेको लिनर हो, लाइनमा गएर टुङ्गिने होइन। त्यसले हाम्रा मान्छेले कति उमेर भनेर उमेर सोध्दैनन्, त्यो अर्थ के हुन्, किनभने त्यो उमेर भनेर भने त अर्कै कुरा। त्यसैले मधेसको एउटा चलन चल्ती छ, आँप खाने कि पात गन्ने भन्छन् नि, होइन, आम खाना है कि पत्ते तोड्ना है भनेर भन्छ जुन भन्छन् नि, त्यो भनेको चिन्तन चाहिँ कहाँसँग जोडिन्छ, चक्रीय सोचमा आधारित भएर बनाउने चिन्तन रहेछ। यसरी हामी अलि फरक, पश्चिमाभन्दा केही फरक चाहिँ नि हौँ। उनीहरू लिनियर भावनाले गहिराई खोज्छन्, हामी चक्रीय भावनाले चक्रीय। अब हाम्रा कुरा गर्ने शैलीमा एकचोटि विचार गरेर हेरौँ। पश्चिमाहरू खाना खाने बेला भयो, let's begin our business भनेर भन्छन्, त्यही कुरा मात्रै गर्छन्। हामी ठ्याक्क भेट हुने बित्तिकै घर कहाँ तपाईँको, के गर्नुभएको छ, कसो गर्नुभएको छ, हुँदाहुँदै सारा कुरा खोज्छौँ। किनभने हामी त्यो चक्रीय चिन्तनका भावनाले हाम्रो चिन्तन गर्ने शैली र काम गर्ने कुरा पनि त्यही हो। इभन बैठक बस्नु पर्यो भने पनि बैठकमा हाम्रो तरिका त्यही हो। यसरी हेर्नु हो भने के देखिँदो रहेछ भने यो मजाको चक्रीय चिन्तनमा हामी टाँसिया रहेछौँ। समय पनि ठ्याक्कै त्यही हो। हामी नेपाली समय ठ्याक्कै ढिलो यस्तै हुन्छ भन्छौँ नि, त्यो भनेको नि हामीले नचाहिने कुराकानी बुझ्या हो। किनभने उनले बुझ्दाखेरि उनीहरूले युनिट अफ टाइममा बुझे, हामीले बुझ्दाखेरि बल्क अफ टाइममा बुझ्यौँ। त्यसैले अब हामी के गर्नु, 4 बजे पनि भोर भयो, 5 बजे नै उज्यालो भयो, 6 बजे नै उज्यालो भयो, बिहान आउँछु भनेपछि 10 बजेसम्म आए पनि केही फरक परेन, 12 बजे आयो भने केही फरक परेन। किनभने त्यो बिहान आउँछु भने त्यो हामी बल्क अफ टाइममा सोच्यौँ, उनीहरू युनिट अफ टाइममा सोचे, फरक त्यति मात्रै हो। त्यसले मोरलेस मान्छे एउटै भएको हुनाले यो र ऊ भन्ने होइन, दुइटै जोड्न सकिन्छ भन्ने मेरो ठम्याइ हो।
अब यहाँको यति गहिरो ज्ञान हामीले त सुन्यौँ नि। अब यसमा हामी दसैँ केन्द्रित नै भएर म एउटा जान्न मन लागेको चाहिँ अक्षता हामी किन लाउँछौँ? किनभने टिकामा अक्षता मात्र युज हुन्छ, त्यो ठाउँमा अरू चिज अरू वस्तुहरू पनि त युज गर्न सकिन्थ्यो नि त, तर चामलकै अक्षता किन प्रयोग गरिन्छ?
ठिक भन्नुभयो, ठिक भन्नुभयो, किन भन्नु, ठिक भन्नुभयो। अघि नै एउटा कुरा भन्नुभएको थियो, त्यो देवीहरूलाई किन पूजा, देवी भनेको शक्ति भने हो। ती शक्तिहरू भन्नु भनेको नवदुर्गा भने 9वटा शक्तिहरू छुट्टा छुट्टै शक्ति छन् भनेर भन्ने संयुक्त रूपमा चाहिँ नवदुर्गा पूजा गर्ने चलन चल्ती कारण त्यो हो। किनभने शाक्त परम्परामा सबै शक्तिलाई भने, त्यसैले हाम्रो चिन्तनलाई चाहिँ नि यो पश्चिमाहरूले जसले बुझे नि तिनले बुझेको शब्दलाई यदि म्याक्स मुलरले बुझेको शब्द सोच्नु हो भने क्याथेनोथिइजम भन्छन् कि। क्याथेनोथिइजम भनेको कस्तो धर्म हो भनेदेखि हातलाई पुजे पनि हुने, खुट्टालाई पूजा हुने पनि हुने, टाउकोलाई पूजा गरे पनि हुने, घाँटीलाई पूजा गरे, किनभने सबै चिज त हामी नै हो। हाम्रा पुर्खाले भनेको अहम ब्रह्मास्मि भने मै नै हो त।
हातलाई पूजा गर्दाखेरि चाहिँ नि बलवान हुने होला, खुट्टालाई पूजा गऱ्यो भने अर्कै हुने होला। यो किसिमको हिसाबबाट त्यो विभिन्न रूपमा हाम्रो प्रस्तुति हो। अब अक्षतै किन चढाउने? अब पुर्खाले भनेको के हो भने क्षत र अक्षत भनेर भनेको दुईटा शब्द प्रयोग गर्छन्। क्षत भनेको नासिएको, अक्षत भनेको ननासिएको। अक्षत के हो? अक्षरसँग टाँसेको विषयवस्तु हो। क्षर र अक्षर, शरीर क्षत हुन सक्छ, क्षतवाला। त्यसैले गर्दाखेरि चाहिँ जस्तो बिहा नगरेको, के अरे यौन सम्पर्क नगरेको महिला अक्षत योनि हो, पुरुष अक्षत पुरुष हो, क्षत नभएको हो। त्यो किसिमको चलनचल्ती हाम्रो चिन्तन हो। क्षतसँग हाम्रो चिन्तन चाहिँ क्षत र अक्षत छुट्याउने रहेछ। अक्षता भनेर भनेको नटुक्रिएको हो फेरि, किनभने त्यो अक्षर हो। अक्षरसँग क्षर चाहिँ नि टुक्रिएको हो, अक्षर चाहिँ नि नटुक्रिएको हो। नटुक्रिएको अक्षर भनेको ऊर्जा भने हो। त्यो ऊर्जासँग सम्बन्धित गरेर टिका लाउने गरे हो। हुँदाहुँदै श्राद्ध गर्दा त्यो बिन्ने भन्छ नि, नाङ्लोमा वा सुपोमा राखेर चामल बिन्दै बिन्दै गरेर त्यो चामल चाहिँ टुक्रेको चामल झिक्दिने, नटुक्रेको मात्रै पिण्ड बनाउनु पर्छ, किनभने त्यो त अक्षत हो नि। पिण्ड भनेको ब्रह्माण्ड भनेर भनेको, पिण्ड भनेको मान्छेको शरीर भने होइन, त्यो त पिण्ड भनेर भनेको त एउटा वस्तुलाई भने हो। त्यो त पिण्ड, हामी त पिण्ड हो नि, मानव मांस पिण्ड हो नि त, मांस पिण्ड हो, अस्थि पञ्जर हो। त्यो पिण्ड भन्ने शब्द चाहिँ त्यसरी जोड्या हो। अनि त्यसले अक्षत वा त ननासिएको नटुक्रिएको चिजलाई पूजा गर्नुपर्छ है भन्ने किसिमको चिन्तन दिनको निम्ति अक्षता त्यो पनि निधारमा लाउने चलन चल्ती बनाएको। अरू पहिचान पनि हो, जस्तो अब त्यो टिका लाउनेहरूमा पहेँलो टिका लाउने हुन्छन् नि, समृद्धिको हो। रातो टिका लाउने हुन्छन् नि, विजयको हो। कालो टिका लाउने हो नि, मसानको चिन्तन हो, किनभने अवसानसँग उ गर्ने हो। सेतो टिको लाउने शान्तिको कुराकानी हो। अब त्यसैलाई मान्छेहरूले छुट्याएर के गरे, शिवको भए यो लाऊ, विष्णुको भए यो लाऊ, फलानाको भए यो लाऊ, देवीको भए यो लाऊ भन्ने किसिमको चलन चल्ती गर्दै गरे। यसरी यो चिन्तनहरू बन्ने चाहिँ नि पहिचानसँग टाँसिया पनि वस्तु वस्तु हो। तर अक्षत लाउने भनेर भने त्यो ननासिएको नटुक्रिएको कुराकानी चाहिँ नि ऊर्जासँग टाँसिएको विषयवस्तु हो। ऊर्जासँग जोड्नलाई यसले काम गर्छ भनेर चाहिँ भनेर भने।
अब सफल एउटा मानव जीवनको लागि हामीले बिहानदेखि बेलुकासम्म कस्तो रुटिन बनाउनु पर्छ?
मैले देख्ने के हो भने सफल बन्ने हो भने हाम्रा पुर्खाले हामीलाई सिकाएका रहेछन्। बिहान भोरको समय जसलाई उषानस भनेर भने, उषानस भनेर भने उषाको समय हो। उषाको समय र निशाको समयमा तुलना गरेर भनेका छन् उनीहरूले। उषा ज्ञानको समृद्धिको सारा कुराकानी हो, निशा एउटा बिन्दु मात्रै हो। निशामा नकारात्मक ऊर्जा क्रियाशील हुन्छ, उषामा सकारात्मक ऊर्जा क्रियाशील हुन्छ। हेर्नु न कति सजिलै भने। त्यसो भएपछि पहिलो कुराकानी उषामै उठ्ने बानी, एउटा बानीले त्यसलाई काम गर्ने भयो। उषामै एक्सर्साइज, उषामै के जाति, अब त्यो सबै कुराकानी हो। त्यो भनेको के रहेछ भनेर भन्दाखेरि त्यतिखेर ऊर्जा क्रियाशील हुने हुनाले बिहान पढेको धेरै आउँछ भनेर भन्छ नि कति चलन चल्तीमा। एउटा मलाई लाग्छ त्यो तरिका हामीले गर्नुपर्छ होला। अनि अर्को चाहिँ नि यो एक्सर्साइज गर्ने चलन जुन चिन्तन हो, यो भनेको सहरी बुद्धि हो वा पश्चिमा बुद्धि हो। किन हो भनेर भन्ने म बुझ्छु भन्दाखेरि गाउँमा 2 घन्टा हिँडेर आउने केटाकेटीहरूलाई फेरि आएर चाहिँ स्कुलमा गोडाफाट सतर्क गराउनु भनेर भनेको एउटा अचम्मैको विषयवस्तु हो भन्ने ठान्छु म। बिहानभरि घर खेतमा काम गरेर जलखाइ पुर्याएर आउने केटाकेटीलाई लो तिमी चाहिँ लकुदा भनेर भन्नु भनेको त्यो अर्को किसिमको अप्ठ्यारो हो। त्यो चाहिँ हामीले नबुझेको विषयवस्तु हो, त्यो पनि केटाकेटीसँग टाँसिएको विषयवस्तु हो नि त। त्यसले हामीले थाहा पाउनु पर्ने त्यो केटाकेटीले कति श्रम गर्छ, किनभने हात खुट्टाको विशेषता के रहेछ भने यो त जोड्या छ नि त, होइन? शरीर नै 208वटा हाडले चाहिँ जोड्या छ नि त, औँला औँलामा त्यो किसिमको जोर्नीहरू छ नि त। अब त्यो जोर्नीलाई चाहिँ क्रियाशील हुनलाई नदिने अमिलो हुँदो रहेछ। अमिलोपना बढ्ने बित्तिकै अनि त्यो ऊ हुन्छ नि, के भन्छन् त्यो गठिया भनेर भन्छ नि मधेसतिर, त्यो गाउट, अङ्ग्रेजीमा गाउट वा नेपालीमा चाहिँ के भन्छन् त्यसलाई, बाथ रोग लाग्ने हो, त्यो गठिया, बाथ, गाउट जे जे भन्नु होला, अब त्यो चलन चल्ती चाहिँ नि बन्द रहेछ।
युरिक एसिड कि के भन्छ, बाथ रोग कि के भन्छ? हजुर।
त्यसले यसलाई चलाइराख्नुपर्छ। त्यसैले बच्चाहरूले चाहिँ के गर्नुपर्ने, चलाउनु पर्ने हो। अब बच्चा त त्यो उफ्रिरहन्छ नि, प्रकृतिले कस्तो मजा दिएछ हेर्नु न, त्यो प्रत्येक बच्चा उफ्रिरहन्छ। अब हामी बाबुआमा फेरि अलिक बदमासी के गर्दा रहेछौँ, चुपलाई नकर, कति उफ्रिया। त्यो उफ्रिनु भनेको त उसले ऊर्जा आर्जन गरिरहेको हो नि, उसको शरीरलाई क्रियाशील बनाएको नि। हामी चाहिँ त्यसलाई लद्दु बनाउन बल गर्दा रहेछौँ, तर त्यो उफ्रिनु पर्दो रहेछ। बिहान उफ्रिने भनेपछि अब उसले कसरी चल्छ, हात कसरी चलायो होला, खुट्टा कसरी चलायो होला। अब एउटा सामान्य ढङ्गबाट हेर्नु हो भने म चाहिँ नि एकजना सज्जनले भनेको सम्झन्छु, मेरी भाउजू र मेरी आमा भनेर तुलना गरेर उहाँले भन्नुहुन्थ्यो, भाउजू पढे लेखेकी हुन्, बिए पास गरेकी, सहरमा बस्छिन्, अनि आमा नपढेकी हुन्, गाउँमा बस्छिन्। आमा पनि बिहानै उठ्छिन्, भाउजू पनि बिहानै उठ्छिन्, 5 बजे उठ्ने एउटै हो भनेपछि भोरसँग उठाइ भयो। उठेपछि भाउजू के गर्नुहुन्छ भन्दा मेसिन अन गर्नुहुन्छ, हात खुट्टा चलाउने, यसो गर्ने उसो गर्ने गर्नुहुन्छ। आमा के गर्नुहुन्छ, आमा चाहिँ नि गएर बारीमा घाँस ल्याउनुहुन्छ, दुध दुहुनुहुन्छ, मोही पार्नुहुन्छ, सबै गरेर आउनुहुन्छ। भाउजू पनि 7 बजे आउँदाखेरि पसिना पसिना भएर आउनुहुन्छ। 2 घन्टा भाउजूले एक्सर्साइज गर्नुभयो। आमाले एक्सर्साइज गरेको होइन, आमाले चाहिँ के गर्नुभयो, घाँस हाल्नुभयो, कुँडो खुवाउनु भयो, अथवा दुध दुहुनुभयो, मोही पार्नुभयो, सबै गरेर आउनुभयो। आमा आउँदा भरि हात, किनभने मोही पनि ल्याउनु भयो, दुध पनि ल्याउनु भयो। भाउजू आउँदा रित्तो हात, पढेको को हो भन्नुहुन्थ्यो क्या। अब यस्तो किसिमको ढङ्गबाट हेऱ्यो भने हामी त्यो एक्सर्साइज गर्ने किसिमको कुरोलाई चाहिँ नि संस्थागत गरिरह हुँदो रहेछौँ, चाहे त्यो बिहान मैदान जाँदाखेरि होस् वा के। तर जीवनशैली बदलेको हुनाले पहिलो काम सहरमा बस्नेहरूले एक्सर्साइज गर्नुपर्ने भयो, गाउँमा बस्नेहरूले कसरी चाहिँ शरीरलाई चलाउने भन्ने किसिमको कुराकानी गर्नुपर्ने भयो। त्योभन्दा पछि हाम्रा पुर्खाले अर्को चिन्तन दिएका छन्, त्यो भनेको ध्यान हो। ध्यान पनि के भन्यो भने स्वाध्याय भने। स्वाध्याय भनेको आफूले आफैलाई पढ भनेको हो, किताब पढ भने होइन, आफूलाई पढ। किनभने त्यसलाई एकचोटि हेर्नुभयो भने कबीरजीको दोहा सम्झनुभयो भने थाहा हुन्छ। कबीरजीले के भन्छन्, पोथी पढकर विद्वान नहोई, पोथी पढ पढ विद्वान नहोई भनेर भन्नुभयो। त्यसो भनेपछि एकचोटि विचार गर्नुभयो भने त्यो किताब पढेर कोही विद्वान हुन्छ र भने त्यो त अर्का कुरा नै भयो, त्यो त भरिया न भयो। पढ्ने त आफूलाई हो। त्यसैले हाम्रा पुर्खाले स्वाध्यायको कुराकानी गरे। त्यसैले त्यो स्वाध्याय भनेको ध्यान गरे पनि भयो, ज्ञान गरे पनि भयो, ज्ञानलाई ध्यानसँग परीक्षण गरेर के हो भनेर हेरे पनि भयो। त्यो किसिमको कुरो गर्नु दोस्रो काम भयो। तेस्रोमा चाहिँ के हो भने काम नगरिकन खायो भने चोर हुन्छ भनेर भने महात्मा गान्धीले। गजब लाग्यो मलाई। जसले काम नगरी भोजन गर्छ त्यो चोर हो भनेर भने भयो। किनभने महात्मा गान्धी आफै कतुवा थिए। अब यसरी हेर्नुभयो भने काम गर्नुपर्ने रहेछ। अब काम के, शारीरिक काम हो कि मानसिक काम हो कि अथवा अर्को कुनै किसिमको काम हो, होइन? कुन काम हो भनेर भन्ने हो। काममा चाहिँ व्यस्त हुनैपर्छ। काममा व्यस्त हुने बित्तिकै मान्छेको दिमाग खुराफाती हुनेबाट बच्दो रहेछ। त्यसले त्यो खाली दिमाग शैतानको घर भन्छन् नि त, हो त्यो शैतानको घरबाट बचाउने किसिमको निम्ति उसले काम चाहिँ गर्नुपर्ने रहेछ।
शैतानको घर भन्नु।
काम के गर्ने? उत्पादनसँग जोडिनु पर्यो, पेट भर्नलाई जान्नु पर्यो। किनभने शरीरसँग त सबै छ, किनभने शरीरको सन्तुष्टि पनि चाहियो, मनको सन्तुष्टि पनि चाहियो, पेसाको सन्तुष्टि पनि चाहियो, आत्मिक सन्तुष्टि पनि चाहियो। हामीलाई त 3-4वटा सन्तुष्टि एकैसाथ चाहिएको छ नि त, त्यो सबै एकै ठाउँबाट पाइँदैन। त्यसो हुँदाखेरि काममा सन्तुष्टि लिने किसिमको कुराले जवाफदेही बनाउने किसिमको मलाई लाग्छ कामको कुराकानी भयो। कामपछि मान्छेको फेरि अर्को जिन्दगी के हो भने रिल्याक्स। त्यसैले गर्दाखेरि मार्क्सले के भने भनेदेखि 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा त्यो के भन्छ मनोरञ्जन, 24 घन्टाको चिन्तन उनले चाहिँ त्यसरी गरेर लिएर आए। त्यो त्यसैले गर्दाखेरि यो मे दिवस मनाउने मान्छेहरूले चाहिँ बारम्बार भन्छन् नि 8 घन्टा यो, तर अब त्यो पनि बिस्तारै बदलिँदै गयो अब अहिलेको पुस्तालाई। किनभने अहिलेको पुस्ता डिजिटल पुस्ता भयो, जो नेटिभ डिजिटल पुस्ता भयो, नेटिभ ग्याजेटेड पुस्ता, त्यो नेटिभ जुन वालाहरू छन् ती केटाकेटीहरूको निम्ति त त्यो जिन्दगी नै त्यही बन्ने किसिमको अवस्था भयो। त्यसपछि उसले के जान्नु पर्यो भने रिल्याक्स। त्यसले एकजना क्यानेडियन आउनुभएको थियो यहाँ, उहाँले के भन्नुहुन्थ्यो, मेरो एउटा क्याम्पेन छ भन्नुहुन्थ्यो। के भन्नु हो भनेर भने उहाँले चाहिँ के भन्नुभयो भने हप्तामा एक दिन मोबाइल ग्याजेट सब बन्द, एक दिन चाहिँ नि गएर के गर्ने भन्नु भन्दै पुरा नेचरसँग मात्रै, प्रकृतिसँग मात्रै दिनभरि बसिराख्ने। अब त्यो भने त के हो, सामान्य कुराकानी हो। त्यसो हुँदाखेरि म चाहिँ नि त्यो एउटा चिन्तक उसले चाहिँ के भन्थ्यो भनेदेखि, जर्मनीको कथा हो, उसले चाहिँ के भन्छ भने एकजना मान्छे चाहिँ गएर माछा मारिरहेको रहेछ, अर्को मान्छे चाहिँ गएर के गर्यो, फोटो खिच्यो। फोटो खिच्नु पाइँदैन त्यो देशमा फेरि नसोधिकन, होइन? अनि पछि गएर चाहिँ उसले के भन्छ, I'm sorry मैले तिम्रो फोटो लिएँ भने किन? अब मलाई चाहिँ नि रमाइलो लाग्यो, सोद्धाखेरि तिमी फेरि अलिकति कृत्रिम भन्छौ कि भनेर स्वाभाविक फोटो खिचेँ, क्षमा चाहन्छु भने ठिक छ। अनि तिमी दिनसम्म कति माछा मार्छौ? 2 घन्टा जति। के गर्छौ? बेच्छु। दिनभरि बेचे माछा मारेर के हुन्छ, किन मार्ने? उसले त्यहाँबाट प्रश्न सुरु गर्छ। त्यो दार्शनिक प्रश्न हो। त्यो प्रश्न के भने किन मार्ने? पहिलो कुरो त मैले मार्दै गएँ भने माछा सकिँदै जान्छ, फेरि भोलि म के मार्छु? हेर्नु न, उसले वातावरणीय सन्तुलनको निम्ति चिन्तन गर्यो त्यो ऊ मान्छेले। अनि पछि गएर चाहिँ धेरै पैसा कमाउने, यो धनी मान्छे हुने मान्छेले धेरै पैसा कमाउने, धेरै पैसा कमाएर के गर्ने? कार चढ्ने, कार चढेर के गर्ने? त्यो प्लेन चढ्ने, प्लेन चढेर के गर्ने? क्यामेरा किन्ने, क्यामेरा किनेर के गर्ने? फोटो खिच्ने। त्यो काम त म अहिले गरिरहेको छु, केलाई गर्नु पऱ्यो? फोटो खिचेपछि के गर्ने भने त्यहीँ आएर बस्ने, प्रकृतिसँग नजिक हुने। त्यसो भए तिम्रो यत्रो घुमेर आउनु पर्नेको साटो म त अहिले छु त। अब यो किसिमको कुरोहरूमा चाहिँ उसलाई सिकाउनु पर्ने हो। त्यसो हुँदाखेरि त्यसले त्यो निसी जुन निशा हुन्छ नि रातको बेलातिर आराम गर्ने चाहिँ त्यो तरिका चाहिँ उसले जान्नु पर्यो। त्यसले गरेर नत्र भएदेखि ऊ केमा जाने भयो? अब यो रक्सीमा जाने भयो, जुवामा जाने भयो, अनेक अनेक किसिमको बदमासी गर्नलाई चाहिँ जाने भयो। परिणाम के हुने भयो भने बिस्तारै गएर खेर जाँदै जान्छ। त्यो खेर जाँदै जाने किसिमको ढङ्ग ढङ्गबाट उसलाई बचाउनु पर्ने किसिमको अर्को कुराकानी हो। सुत्ने अर्को पाटो रहेछ। सुत्नलाई चाहिँ अब त्यति हुँदाखेरि दिनको पुरा दिनचर्यालाई पुरा गर्ने छ। सुत्ने कसरी? मलाई चाहिँ सम्झना हुन्छ, म उसमा थिएँ सिन्धुपाल्चोकमा, एकजना पेन्सिल्भेनिया युनिभर्सिटीको प्रोफेसर आउनुभएको थियो। अनि उहाँले मलाई के भन्नु भने, tell me Bidda, why this people are snoring in such a way wonderfully, the desperately poor but snoring so soundly that I am jealous. यो त अचम्म भयो क्या, कहिले त्यसरी सुत्या छैन, सुत्या छ यति गरिब, त्यो नि त्यो 72को भूकम्पको बेला त्यो यसरी सुतिरहेछ, यसरी सुतिरहेछ, त्यो सुत्यो कसरी सुत्यो त्यो, यति गरिबीमा बाँचेछ।
ऊ कहिले सुतेकै छैन होला त्यसरी घुरेर।
म त 5-6वटा मोटर छन् मसँग, दिनै पछि कार फेर्न सक्छु, सबै आफ्नै पैसाले विदेश घुम्न सक्छु, तर पनि सुत्न नसकेर इन्जेक्सन घोप्छु। त्यो मान्छेलाई हाम्रो मान्छेले सिकाएको ज्ञान हेर्नुहोस् त, उसलाई हामीलाई हाम्रा बुद्धले के सिकाए, हाम्रा हिन्दूले के सिकाए, मरेर लानु के छ र?
छैन।
यति शब्द हो, मरेर लानु के छ र भनेर भन्ने शब्दभित्रको दर्शनलाई हेर्नुभयो भने त्यसले त के दिँदो रहेछ भनेर भन्दै के बेकार दौडिरह। त्यो अघिको कथा जुन कथा भने नि जर्मनीको, त्यो कथालाई हेर्नुभयो भने के गर्ने त्यो यो दौडादौडी, यो किसिमको कुरो चाहिँ उसलाई टाउकोमा हाल्नुपर्ने रहेछ। त्यो हाल्नलाई सजिलो उपाय के छ भनेर भन्दै फेरि त्यसमाथि पनि फेरि बुद्धले अर्को तरिका सिकाएको छन्। त्यो तरिका जसलाई शवासन भन्छौँ योगको भाषामा, वा चाहिँ नि त्यो आरामको आसन भन्नुहोस् न, खुट्टा अलि फिजार्ने, हात चट्ट छोडिदिने, त्यसपछि आँखा चाहिँ नि चिम्लिने, ध्यान चाहिँ नि नाकमा वा भ्रिकुटीमा वा कुनै मूर्तिमा कुनै केमा चाहिँ नि वा ओममा जेमा हुन्छ आफूलाई केन्द्रित गर्ने ठाउँमा केन्द्रित गर्ने, एकछिनमा सट्ट निदाउँछ। त्यो निदाउने कला पनि जरुरी हुँदो रहेछ। अबको मान्छेहरूको निम्ति निदाउने पनि बडो समस्याको रूपमा आउँदो रहेछ। मलाई चाहिँ एउटा यो चक्रबाट जाने हो। दोस्रो चक्र के रहेछ भनेर भनेदेखि त्यो मान्छेहरूको आफ्नो जीवनसँग जोडेर चाहिँ भन्नुपर्दो रहेछ। बस चलाउने मान्छेलाई मैले भनेको कुरा काम लागेर लागेन, रातिको बस चलाएको छ सुत भनेर त काम लागेन नि त। तर उसलाई के चाहिँ भन्नु पऱ्यो भने जम्मा तिम्रो सुताइ कति घन्टा हो, फेरि त्यो पनि मान्छेसँग भर पर्दो रहेछ। मलाई भन्नु हो भने म 10:05 मान्छे हो, 10 बजे सुत्ने 5 बजे उठ्ने। तर कतिजना मान्छेहरूलाई 4 घन्टामा, मैले कतिजना पिएचडी गराउने बेला क्रममा हेर्छु, कतिजना मान्छे 4 घन्टा सुतेर पुग्दो रहेछ। अब 4 घन्टा सुत्ने मान्छेलाई 6 घन्टा 8 घन्टा सुत्ने मान्छेलाई त एउटै त कुरा हुँदैन।
जति घन्टा सुत्ने हो तर साउन्ड स्लिप सुतोस् भनेर भन्ने चाहिँ नि प्रश्न हुँदो रहेछ। त्यो घुर्नु भनेको साउन्ड स्लिप रहेछ फेरि। त्यो सुन्दाखेरि त नराम्रो लाग्छ, तर चाहिँ घुर्ने मान्छेहरू चाहिँ एकदमै साउन्ड स्लिपमा सुत्दो रहेछ। अब यो सुत्ने किसिमको क्रम पनि उसलाई सिकाइदिनु पर्दो रहेछ। घन्टाको हिसाबमा सुत, तिमी बिहान काम गर, दिउँसो काम गर, बेलुका काम गर, राति काम गर, यो तिम्रो काम हो, तर सुत्न तिम्रो घन्टा चाहिँ हिसाब गर्नुपर्छ। अब त्यसले मलाई लाग्छ यसरी गरिदियो भने हाम्रो दैनिकी चाहिँ के भने बिहानदेखि बेलुकासम्म हुन्छ। अन्तर्राष्ट्रिय जगतको कुरा पनि थाहा पाइराख्नुपर्छ। अब अहिले त झनै सजिलो छ, कम्प्युटरमा सट्ट थिच्ने बित्तिकै एआईले संसार के के खोज्यो त्यही त्यही दिन्छ। त्यसले त्यो टाउकोमा सबै कुरा हालिराख्नुपर्छ भन्नु पनि जरुरी पनि छैन। इतिहास धेरै सम्झिनुपर्ने अब जरुरी छैन। अब भोलि के होला भन्यो भने अलिअलि कल्पना गरे पुग्छ, आज कसरी जिउने भन्ने किसिमको हो। किनभने हिजोमा चिन्ता गऱ्यो भने पीडा हुन्छ, भोलिमा चिन्ता गऱ्यो भनेदेखि त्यो बढ्ता महत्त्वाकाङ्क्षी भएर गडबड गर्न सक्छ। आजमा चिन्ता गऱ्यो भनेदेखि चिन्तन पनि चिन्ता पनि दुइटै आजमा गऱ्यो भने त्यो चाहिँ हुँदो रहेछ। अब त्यो कसले गर्दो रहेछ भन्दाखेरि विपन्नहरू गर्दो रहेछ। चेपाङ भोलि सोच्दैन, राउटे भोलि सोच्दैन। किन सोच्दैन भनेर भन्दा उसले त्यो थ्योरी अफ इमिडिएसी बुझेको छ। तत्कालको निम्ति जे हो ठिक भयो, भोलिको निम्ति के को चिन्ता छँदैछ। हाम्रै गाउँघरको उखान हेर्नुभयो भने देउताले बनाएको के अरे मान्छेले बनाएको ओखलमा त, ओखल भनेको धान कुट्ने ओखल, त्यसमा त धान पर्छ, चिजबिज राखिन्छ भने भगवान्ले बनाएको ओखल भनेको मुखलाई कसो नपर्ला त? त्यसले के गर्दो रहेछ भने सङ्ग्रह गर्ने बानी चाहिँ घट्दो रहेछ। त्यो सङ्ग्रह जति धेरै गर्यो पीडा त्यति बन्दो रहेछ, जति सङ्ग्रह छोडिदियो त्यति आनन्दित हुँदो रहेछ। बिल गेट्स त्यसै दान गर्छु भने होइन नि त। यो चिन्तन चाहिँ हुँदो रहेछ। किनभने यो हाम्रो चिन्तनको शैलीले के गर्छ भने पदार्थको मोह घटाउनलाई बल गरिरहन्छ। त्यसरी सोच्यो भने जिन्दगीको दिनचर्या मजासँग चल्न सक्छ।
हस्, यहाँलाई धन्यवाद हामीलाई यति अमूल्य समय दिनुभएकोमा।
मलाई पनि अवसर दिनुभएको आभार व्यक्त गर्छु। धन्यवाद।